प्रेस वार्तामा फर्स्ट हामी पहिला इन्ट्रोडक्सन गरिहाल्छौँ। मेरो नाम चाहिँ बोनी नोर्देन लेप्चा हो र मेरो राइट साइडमा हुनुहुन्छ हाम्रो Vice President Press and Publicity Shri Krishna खरेलज्यू र उहाँको बगलमा हुनुहुन्छ हाम्रो स्पोक्स पर्सन श्री रिग्जिङ नर्बु दोर्जी भुटिया र फार राइटमा हुनुहुन्छ हाम्रो स्पोक्स पर्सन सुश्री मिस योजना खालिङज्यू। र सर्वप्रथम त आज यहाँ उपस्थित हुनुभएका, आफ्नो अमूल्य समय लिएर यहाँ आइदिनुभएका हाम्रो प्रेस फ्र्याटर्निटीलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र साथसाथै सोसियल मिडिया मार्फत हेरिरहनुभएका हाम्रो पार्टीका शुभचिन्तक र सिक्किमेली जनगणहरूलाई पनि स्वागत गर्न चाहन्छु। आजको यस प्रेस वार्ता किन राखिएको भन्दाखेरि जुन अहिले जल्दो बल्दो जटिल मुद्दाहरू सिक्किममा भइरहेको छन् त्यस विषयमा पनि एक दुईवटा बातहरू राख्नेछन्। अनि हिजो अस्ति नै हाम्रो एसकेएम पार्टीका प्रेस कन्फरेन्समा पनि उहाँको विषय लिएर पनि बात राख्नेछौँ। र सो तपाईँहरूको समय धेरै नलिकन तपाईँहरूको समय पनि निकै मूल्य नै हुनुहुन्छ, अमूल्य हुनुहुन्छ र त्यही भएर आजको यो प्रेस कन्फरेन्स यहीँबाट सुरुवात गर्नेछौँ। अनि फर्स्टमा हाम्रो भाइस प्रेसिडेन्ट श्री कृष्ण खरेलज्यूले तपाईँहरूमा आज एक दुईवटा वक्तव्य राख्नेछ। धन्यवाद।
सम्पूर्ण पत्रकार जगतका अति प्रिय मित्रहरूमा हार्दिक स्वागत जनाउँदै म आफ्ना कुराहरू तपाईहरुसँग राख्न अनुमति चाहन्छु। तपाईहरुलाई थाहा भएकै कुरा हो, हाम्रा पार्टी अध्यक्ष महोदयले 22 सेप्टेम्बरको दिन जाति जनगणनामाथि आफ्नो विचार व्यक्त गर्नुभएको थियो र त्यो माथि एसकेएम पार्टी र जातीय संगठन खस क्षेत्री बाहुन कल्याण संघले पनि आफ्नो प्रतिक्रिया जाहेर गरेको थियो र त्यसलाई हामीले गम्भीरतापूर्वक हेऱ्यौँ र गम्भीरतापूर्वक लिएका पनि छौँ। किनभने यो जाति जनगणना एउटा संवेदनशील विषय हो। यहाँ हरेक जातिहरूको आफ्नो जातीय पहिचान, ऐतिहासिकता र उनीहरूको अस्तित्वको सवाल यो जाति जनगणनामा आउने भएको हुँदा यो विषयलाई राजनीतिक पक्षबाट भन्दा सामाजिक पक्षबाट, सामुदायिक पक्षबाट हेरिनुपर्छ र त्यही रूपबाट नै यसको व्याख्या गरिनुपर्छ भन्ने एसडीएफ पार्टीको आफ्नो स्पष्ट धारणा छ। हामी यो मुद्दालाई कुनै पनि राजनैतिक मुद्दाको रूपमा नहेरेर सिक्किम र सिक्किमेली जनतालाई अब आउने जनगणनामा यहाँका कुनै पनि जातिहरू अन्यायमा नपरुन्, उनीहरूका ऐतिहासिकताहरू नमरुन्, उनीहरूका भाषा, साहित्य र संस्कृतिहरू नमरुन् र सबले समान तरिकाले भारतीय जनगणनाभित्र भारतीय संविधानले प्रदत्त गरेका अधिकारहरूलाई उपभोग गर्न सकुन् भन्ने उद्देश्यले सिक्किमेली जनगणमा अब आउने यो जाति जनगणनामाथि सचेत रहन हाम्रा पार्टी अध्यक्षले एउटा बहसको रूपमा यो विषयलाई अगाडि बढाएको हो। तर दुर्भाग्यपूर्ण कुरा म ठान्छु, अत्यन्त दुर्भाग्यपूर्ण, दुर्भाग्य मात्रै होइन, अत्यन्त दुर्भाग्यपूर्ण कुरा म मान्छु, किनभने यसलाई राजनीतिकरण गरियो र राजनीतिकरण मात्रै होइन, यसलाई जातीयकरण गरियो, जुन सिक्किमको लागि र सिक्किमेली जनताका लागि नितान्त अत्यन्त दुःखदायी र दुर्भाग्यपूर्ण घटना भएको छ। किनभने अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण संघ भनेको कुनै राजनीतिक पार्टीको भातृ संगठन होइन। यो सम्पूर्ण खस जातिको उत्थान, विकास र उनीहरूलाई संरक्षण गर्ने एउटा सामूहिक संगठन हो र म पनि खस क्षेत्री बाहुन जगतको एउटा नागरिक भएको हुँदा मेरो संगठनले, मेरो जातिलाई प्रतिनिधि गर्ने संगठनले एउटा राजनीतिक पार्टीको भातृ संगठन जस्तो भएर जुन प्रेस विज्ञप्ति जारी गर्यो त्यसको म घोर खण्डन र निन्दा गर्दछु। किनभने जाति संगठनले जुन प्रश्नहरू उठ्छन् त्यसलाई गम्भीरतापूर्वक पहिला अध्ययन गरिनुपर्छ। ती विषयवस्तुहरू किन उठाइयो, त्यसको सान्दर्भिकता के छ, त्यो उठाउनुको पछाडि के कारणहरू हुन सक्छन्, त्यसको छानबिन नगरिकन तुरन्त एसकेएम पार्टीले जारी गरेको प्रेस विज्ञप्ति र खस क्षेत्री बाहुन कल्याण संघले जारी गरेको प्रेस विज्ञप्तिमा कुनै पृथकता नहुनु बडा अचम्म र उद्वेगको विषय म ठान्दछु। त्यस कारणले गर्दा अहिले म के भन्न चाहन्छु भने खस क्षेत्री बाहुन कल्याण संघले राजनीतिलाई आफ्नो क्षेत्र बनाउनु हुँदैन। किनभने यो संगठन भनेको सम्पूर्ण सिक्किमका खस क्षेत्री बाहुन खस क्याटेगोरीमा पर्ने समुदायहरूको सामूहिक संगठन हो र प्रत्येक जनताको आस्था, विश्वास र भरोसा त्यो संगठनसँग जोडिएको हुन्छ र एउटा राजनीतिक पार्टीको मखुन्डो ओढेर त्यो संगठनका प्रतिनिधिहरूले आफूलाई प्रस्तुत गर्दा हामी खस क्षेत्री बाहुन समुदायका मान्छेहरूको स्वाभिमानमा ठेस पुगेको छ र उहाँहरूले यसरी हाम्रो स्वाभिमानमा ठेस पुर्याउने काम गर्नु नितान्त अन्यायपूर्ण छ, नितान्त दुर्भाग्यपूर्ण कुरा हामीले ठानेका छौँ। किनभने सामाजिक हितलाई प्राथमिकता दिने काम खस क्षेत्री बाहुन संगठनको काम हो र हामी त्यस्तै कुरामा मात्रै खस क्षेत्री बाहुन कल्याण संघले र अन्य कुनै पनि जातिका जातिगत संगठनहरूले आफ्नो जातिको हित रक्षाको लागि सामाजिक हितलाई प्रमुख ठानेर ती जातिगत संगठनहरूले काम गर्नुपर्छ, न कि कुनै राजनीतिक पार्टीको मखुन्डो ओढेर त्यो पार्टीको एउटा भातृ संगठन जस्तो भएर काम गरिएमा सम्पूर्ण जातिहरूमा निराशा छाउँछ, सम्पूर्ण जातिहरू न्यायबाट वञ्चित हुन पुग्छ। त्यसकारणले हामी आग्रह गर्न चाहन्छौँ, सम्पूर्ण जुनैसुकै जाति गोष्ठीका राजनीतिक के अरे सामाजिक जुन भातृ संगठनहरू छन्, जस्तो खस क्षेत्री बाहुन कल्याण संघ, किराँत राई संघ, जति पनि जातिगत संगठनहरू छन्, उनीहरूले नितान्त त्यो जातिको हक हित र सुरक्षाका लागि सामूहिक रूपमा त्यसलाई कसरी उत्थान र विकास गरिनुपर्छ भन्ने कुरामा चाहिँ अभिप्रेरित भएर काम गर्नुपर्छ, न कि कुनै राजनीतिक पार्टीको एउटा एजेन्ट भएर। र मलाई लाग्दैछ अब यो संगठनले हाम्रो जुन हाम्रो हाम्रो म मेरो संगठनको कुरा गर्दैछु, हाम्रो संगठनले हाम्रो जातिमा चाहिँ धेरै पल्ट कुठाराघात भएको छ, धेरै मान्छेहरूले यातना खपेका छन्, हाम्रा धेरै साथीहरूले अङ्गभङ्ग हुने गरी, रगताम्य हुने गरी कुटाई खाएका छन्। तर हाम्रो संगठनले कहिले पनि ती मुद्दाहरूमा मुखरित भएर एकै शब्द बोलेन। तर दुर्भाग्यपूर्ण जातिगत जनगणनामा पवन चामलिङले यो पेचिँदा विषय हो, भोलि हामीले जुन खस भनेर भनिरहेका छौँ, अर्कातिरबाट क्षेत्री बाहुन भनेर पनि राज्यमा हामी परिभाषित छौँ। अनि हाम्रो यो जुन खस संगठन आरजीआईमा रेजिस्टर छ कि छैन, यदि छैन भने त्यहाँबाट आउने समस्याहरू के हुन सक्छन् भोलि जातिगत जनगणनामा, हामीमाथि कस्तो विपत्ति आइपर्न सक्छ, यो माथि बहस गर्नका लागि, यो माथि चिन्तन गर्नका लागि राखिएको विषयलाई राजनीतिकरण गरेर, जातीय एउटा ध्रुवीकरण गरेर कुनै पनि राजनीतिक पार्टीको नेतृत्वमाथि धावा बोलिनु एकदमै गम्भीर अपराध हो, अक्षम्य भुल हो। त्यसो गर्नु हुँदैन, किनभने त्यो जाति संगठनलाई त फाइदा हुने कुरा हो यो। साँच्चै नै हाम्रो जातिलाई भोलि गएर हामीलाई विपत्ति आउन सक्ला कि, विपत्ति पर्न सक्ला कि, भोलि त्यो जातिगत जनगणनामा हाम्रो जुन यहाँ क्षेत्री बाहुन भनेर अङ्कित भएको राजाको पालीदेखि सिक्किम सब्जेक्ट धरीमा हामीलाई बाहुन क्षेत्री भनेर अङ्कित गरिएको छ। अनि हामी जेनरल क्याटेगोरीमा छौँ, हामी ट्राइबल होइनौँ।
जेनरल क्याटेगोरीभित्र हामीलाई राखिएको छ। हामी हिजो राजाको पालीमा ट्राइबल थियौँ, हामीलाई पनि सिट रिजर्भेसन थियो, तर दुर्भाग्यपूर्ण हाम्रो त्यो सिट राजनीतिक घटनाक्रमबाट खोसियो। खोसिसकेपछि अब हामी एउटा जातिमा मात्रै सीमित भयौँ, जातिमा हामी जेनरल जातिमा सीमित भयौँ। अब त्यो जातिगत रूपमा ट्राइबल हुने हक कुनै भारतको संविधानमा छैन। ट्राइबल हुनका लागि त त्यो जातिले विभिन्न मापदण्डहरू पुरा गरेपछि ऊ ट्राइबल हुन सक्छ। त्यस कारणले गर्दा भोलि जातिगत जनगणनामा पनि हाम्रो जातिको जनसङ्ख्यामा तलमाथि हुन सक्ला। कसैले खस लेखे, कसैले छेत्री बाहुन लेखे भने हाम्रो जातिगत जनगणनामा डिसब्यालेन्स आउला, भोलि हामीमाथि विपत्ति आउन सक्ला। त्यस कारणले गर्दा यो जनगणना हुनुभन्दा अगाडि नै तपाईँहरू सचेत हुनुहोस् र सम्पूर्ण सिक्किमको नेपाली समुदायलाई नै आह्वान गर्नुभएको छ, छेत्री बाहुन विशेष जातलाई भोलि समस्या हुन सक्छ भनेर त्यो कुरा देखाएर अनि सम्पूर्ण नेपालीहरूमा पनि समस्या आउन सक्छ, हामी त्यो जातिगत जनगणनामाथि सचेत रहनुपर्छ भनेर पवन चामलिङले बोल्दा त्यहाँ जातिवादी कहाँ हुन्छ? पत्रकार महोदयहरू, यो कुरा मुख्यमन्त्री साहबलाई सोधिदिनुहोस्, उहाँलाई प्रश्न गर्नुहोस्, पवन चामलिङले बोलेको ठाउँमा चाहिँ कहाँ जातिगत कुरा छ, कुन चाहिँ जातिलाई अन्याय गर्नलाई पवन चामलिङले आफ्नो वक्तव्य दिए? तपाईँले मुख्यमन्त्री साहबलाई सोधिदिनुहोस् र हिजो अस्ति बोल्ने हाम्रा एसकेएमका प्रवक्ता साथीहरूलाई पनि सोधिदिनुहोस्, जातिगत जनगणनामा सचेत रहनु पर्दा जातिवादी हुन्छ कि जातिहरूलाई सचेत गर्ने एउटा जिम्मेवार नेता हुन्छ? यो त सरकारले गर्नु पर्थ्यो, सरकारको जिम्मेवारी थियो, सरकारले भन्नु पर्थ्यो लु यस्तो यस्तो छ, अब जातिगत रूपमा जनगणना हुँदैछ, भोलि गएर जातिमा समीकरणहरूमा फेरबदल हुन सक्छ, यस्तो यस्तो परिस्थिति आउन सक्छ, अब आफ्नो आफ्नो जातिगत संस्थाहरूले आफ्नो जातिलाई कसरी एकमुष्टमा राख्ने, के के व्यवधान आउन सक्छन्, त्यसमाथि कसरी तपाईँहरू चाहिँ एकमुठ भएर अगाडि जाने भन्ने कुरामा त सरकारले दायित्व लिनुपर्ने ठाउँमा आज विपक्षीले त्यो दायित्व निभाउँदा कसरी जातिवादी भयो, कसरी कुन आधारमा जातिवादी भयो? यो मेरो प्रश्न छ सरकारलाई। अनि अर्को कुरा, जुन बेलामा हाम्रा गेजिङ कलेजका 4 जना विद्यार्थीहरूलाई कलेजबाट निष्कासन गरियो, हाम्रो खस छेत्री बाहुन कल्याण सङ्घ कहाँ थियो? किन मौन बस्यो? खस छेत्री बाहुन कल्याण सङ्घले जवाब दिनुपर्छ। एमके शर्मामाथि फ्ल्याग, नेसनल फ्ल्याग लगाएको, मन्त्रीको फ्ल्याग लगाएको गाडीमा हमला भयो। मेरो जाति गोष्ठीको मान्छे थियो ऊ, होला राजनीतिक ध्रुवमा उसले के गर्यो के गरेन हामीलाई राजनीतिसँग लेना देना छैन, तर मेरो जाति गोष्ठीभित्र परेको मान्छे, मेरो जाति गोष्ठीको मन्त्रीले एउटा त्यस्तो अपमानित भएर कुटाइ खाँदा मेरो जातिको सङ्गठन किन बोलेन? यो मेरो प्रश्न छ। केशव सापकोटालाई अब हामीमाथि लागेको विदेशीको कलङ्क माथि विद्रोह जगाउँदा हामीमाथि यस्तो कलङ्क किन लाग्यो, कसरी लाग्यो भनेर केशव सापकोटाले चाहिँ सिङताममा गएर एउटा विद्रोहको स्वर उराल्दा उसको कपाल लुछ्यो, अङ्गभङ्ग हुने गरी कुटियो, मरणासन्न हुने गरी कुटियो। त्यतिखेर मेरो जाति सङ्गठन कहाँ थियो? यति छिटो प्रेस रिलिज किन दिएन? यति छिटो प्रतिक्रिया किन जनाएन? कि सरकारमा हुनेहरू मात्र छेत्री बाहुन हुन्, हामी फरक मत राख्नेहरू चाहिँ छेत्री बाहुन भित्र पर्दैनौँ, खस समुदायभित्र पर्दैनौँ। हाम्रो सुरक्षा कसले गर्ने? जब सरकारले हाम्रो सुरक्षा गर्दैन भने हामी गर्व गर्थ्यौँ कि हाम्रो जातीय सङ्गठन छ, त्यसले त हाम्रो सुरक्षा गर्छ भनेर। तर आज मेरो सङ्गठन पनि पार्टीको, राजनीतिक पार्टीको एउटा संस्था बनिएको देख्दा आज मलाई दुःख लागेको छ, मेरो मन भक्कानिएको छ, मलाई रुन मन लागेको छ। अब हामी गएर कहाँ हाम्रो आवाज उठाउने, कहाँ गएर हाम्रो दुःख पोख्ने? त्यस कारणले आज प्रत्येक राजनीतिक पार्टीका जुन जुन खस कल्याण सङ्घमा काम गर्ने साथीहरू राजनीतिक पार्टीका सदस्य भएर बसेका छन्, ठिक छ, उहाँहरूको प्रजातान्त्रिक अधिकार हो, उहाँहरूले पाउँछ आफ्नो पार्टी रोज्न, हामीले पनि हाम्रो पार्टी रोज्न पाउँछौँ, अरू कसैले अरू पार्टी रोज्न पाउँछौँ, तर हामी खस हौँ, छेत्री बाहुन हौँ। हाम्रो भातृ संस्था, हाम्रो संस्था भनेको चाहिँ हाम्रो छेत्री बाहुन खस कल्याण सङ्घ हो। त्यो चाहिँ सबैको हो, अपोजिसनको पनि हो, पोजिसनको पनि हो। तर किन आज यो सङ्गठनले चाहिँ सत्ता पक्षलाई मात्रै चेप्छ र अपोजिसनमा हुने मान्छेले कुटाइ खाँदा चाहिँ एक शब्द किन बोल्दैन? यसको जवाब मलाई यो सङ्गठनले दिनुपर्छ, किनभने म त्यो वर्गको एउटा जातिको मान्छे हुँ, मेरो अधिकार छ तपाईँहरूलाई प्रश्न गर्ने। अर्को, अब हाम्रो जातिमाथि स्यामसङ तामाङले हामीलाई नाना भाती भन्यो, टपरै भन्यो, ककेसियन भन्यो, ककेसियनबाट आएको शरणार्थी भन्यो। तिमीहरूको कुनै संस्कृति छैन, तिमीहरूको कुनै भाषा छैन, कुनै चाड छैन भन्यो। त्यतिखेर मेरो संगठन कहाँ थियो? मेरो संगठनलाई किन दुखेन त्यो कुराले? किन ठुलो विद्रोह गर्न सकेन? किन आन्दोलन गर्न सकेन? तर आज पवन चामलिङले जातिगत जनगणनामा भोलि विपत्ति आउन सक्छ, सचेत रहनुहोस्, तपाईहरुकोमा भोलि विपत्ति आउन सक्ला, तपाई सचेत रहनुहोस्, यो कुरामा तपाईहरु चिन्तन गर्नुहोस् भन्दैमा यत्रो ठुलो जाति यो चाहिँ ध्रुवीकरण भयो भनेर हल्ला गर्ने मानसिकता तपाईहरुको कस्तो मानसिकता हो? तपाईहरु कुन युगमा बाँच्नु हुँदैछ? जङ्गली युगमा बाँच्नु हुँदैछ कि 21औं शताब्दीमा बाँच्नु हुँदैछ? कुनै जातिलाई भोलि आउन सक्ने सङ्कटबारे कुनै नेताले भोलि यस्तो पर्न सक्ला, सचेत रहनुहोस् भनेर तपाईँहरूलाई सचेत गराउँदा तपाईँहरूलाई त्यसलाई चाहिँ जातिवादी भनेर आरोप लाउने कुन आधारबाट लाउनुभयो? त्यसको पनि हामी जवाब चाहन्छौँ। अब फेरि सामसङ तामाङलाई त भने उनको एरेस्ट भयो, विभिन्न नाटक भयो, अब त्यो लामोतिर जान्न म। तर उनलाई यस्तो गुपचुप तरिकाले धरौतीमा रिहा भए, कसैलाई थाहा भएन, कसैलाई थाहा भएन, गुपचुप तरिकाले धरौतीमा छुटेर छिट्टै छुटेर गए। अनि तल गएर दुईजना मान्छेले मलाई उकासेको हो भनेर पहिला पनि भने, त्यहाँ गएर पनि फेरि प्रेस कन्फरेन्समा भने। मुख्यमन्त्रीले फेरि त्यो 26 तारिक हाम्रो खस दिवसमा अब ठुल्ठुला मान्छेको नाम निस्किन्छ, धेरै मान्छे यसमा संलग्न छन्, अब सिक्किममा भुइँचालो जान्छ भनेको थियो। आयो भुइँचालो? खोइ कहाँ आयो भुइँचालो? हामी भुइँचालो हेर्न चाहन्छौँ मुख्यमन्त्री सर, लु भुइँचालो देखाएर देखाइदिनुहोस्, को को थियो त्यहाँ संलग्न, ती मान्छे एरेस्ट गर्नुहोस्, किनभने हाम्रो जातिमाथि ठुलो दाग लागेको छ, हामीलाई टपरे भन्छन्, हामीलाई ककेसियन शरणार्थी भन्दैछन्, भाषा साहित्य संस्कृति केही नभएको असभ्य जातिमा हामीलाई तुलना गरे, कुनै संस्कृति नभएको जातिको रूपमा हामीलाई पुर्याइसके। हामीलाई जब जुन किसिमले हामीलाई चाहिँ एकदमै अब भर्खर आएको एउटा एकदम त्यो जुन हामीलाई आप्रवासीको जुन आरोप लाग्दै थियो त्यो आरोपलाई प्रमाणित गर्ने काम चाहिँ आज सिक्किम सरकारले बनाउँदै लगेको छ, भूमिका बाँध्दै लगेको छ। त्यसमा मेरो सङ्गठन किन बोलेन? मेरो जातीय सङ्गठनले किन आवाज उठाएन? यो मेरो प्रश्न छ मेरो खस छेत्री बाहुन कल्याण सङ्घमाथि। अब त्यही सामसुङ तामाङले हामीलाई ककेसियन भन्यो, विदेशी भन्यो, शरणार्थी भन्यो, टपरे भन्यो, चाडबाड नभएको भन्यो, सबै कुरा भन्यो। अब त्यही कुरालाई मुख्यमन्त्रीले 26 तारिक प्रमाणित गरेर देखाइदिनु भयो। उहाँले भन्नुभयो, अरे छेत्री बाहुन तपाईँहरूको त कुनै विशेष चाड छैन, अब तपाईँहरूको कुनै विशेष चाड नभएपछि तपाईँहरूले यो 26 जनवरी जुन तपाईँहरूको संस्थाको स्थापना दिवस छ त्यसलाई नै चाड मान्नु भनेपछि त हाम्रो अस्तित्व त 26 जनवरीदेखि मात्रै सुरु भयो त। त्योभन्दा अगाडि त हामी त न भाषा भएको मान्छे रहेछौँ, न साहित्य भएको मान्छे रहेछौँ, न चाडबाड भएको मान्छे रहेछौँ, न संस्कृत सभ्यता भएको मान्छे रहेछौँ। अनि कुनै सभ्यता रहेनछ त। हामीलाई त जन्म गराइदिनु भयो मुख्यमन्त्री साहबले खस भनेर त्यो दिन। अनि त्यो दिन जन्मिएको मान्छे, त्यो दिन जन्मेको मान्छेले चाहिँ अब हाम्रो हक अधिकार, भर्खर जन्मेको मान्छेले अब हामीलाई यहाँ सिक्किममा आएर हक अधिकार माग्दा हुन्छ? हाम्रो त पुरानो इतिहास छ, हाम्रो बाजेको चिहान भेटिन्छ यहाँ। हामी छेत्री बाहुन भएर राजाले हामीलाई आइडेन्टिफाइड गरेको छ, राजाले हामीलाई दिएको छ छेत्री बाहुन भनेर, यहाँका छेत्री बाहुन समुदाय भनेर। हाम्रो हरेक डकुमेन्टहरूमा हाम्रो छेत्री बाहुनको भाषा र सभ्यताहरू छन्। ठिक छ नि त, खस भन्दा हामीलाई खस भन्नु विरोध छैन, तर खस भनेर प्रमाणित गर्नका लागि त हाम्रा विभिन्न एजेन्सीहरूमा हाम्रो ऐतिहासिकता जोडिनु पर्यो नि त। कसरी जोड्ने? त्यो माथि तर्क गर्नु, त्यो माथि बहस गर्नु, त्यो माथि छलफल गर्नु भनेर कुरा राख्दा जातिवादी हुन्छ? कसरी जातिवादी हुन्छ त्यो माथि कुरा राख्दा? आज तपाईँहरूलाई म प्रश्न गर्दैछु, किनभने खस जाति रेजिस्टर जेनरल अफ इन्डियामा छ कि छैन, रेजिस्टर्ड भएको छ कि छैन, त्यहाँ पञ्जीकृत भएको छ कि छैन, मुख्य कुरा त्यहाँ छ। यदि हामी रेजिस्टर जेनरल अफ इन्डियामा खस जाति भनेर पञ्जीकृत छैनौँ, जेनरल क्याटेगोरीमा मात्रै पञ्जीकृत छौँ भने जेनरल क्याटेगोरीको त हाम्रो इतिहास छ नि त। यहाँ भुटिया लेप्चा ट्राइबल, सिड्युल कास्ट, अनि त्यहाँदेखि जेनरल क्याटेगोरी। जेनरल क्याटेगोरीमा को को पर्छन् भन्दा नेपाली, नेपालीमा को को छन् भन्दा छेत्री, बाहुन, न्याउर, जोगी, यो इत्यादि। त्यहाँबाट पछाडि लिम्बू जाति 2003 मा लिम्बू र तामाङ ट्राइबल भएका हुन्। त्यो त हाम्रो इतिहास हो, त्यो इतिहास छ हामी। तर खस जातिलाई त 26 जनवरीमा हामी खस भनेर जन्म्यौँ, अनि त्योभन्दा अगाडिको इतिहास कसरी देखाउने हामी, त्यसलाई कसरी प्रमाणित गर्ने? यो माथि हामीले छलफल गर्नुपर्छ कि पर्दैन? हाम्रो जातिले यसमाथि निदान खोज्नुपर्छ कि पर्दैन? त्यो निदान खोज भन्दा जातिवादी हुन्छ? कहाँ लेखेको छ यो निदान खोज, तिमीहरूको जातिमा यस्तो सङ्कट आउला, यस्तो सङ्कट पर्न सक्ला, तिमीहरू यो माथि चिन्तन गर भन्दा जातिवादी हुन्छ? यो कस्तो मानसिकता हो? त्यस कारणले म तपाईँहरूलाई भन्दैछु, अब उहाँ अब मुख्यमन्त्री साहबले त्यतिखेर घोषणा गर्नुभयो तिमीहरूको त कुनै विशेष चाड छैन र यही 26 जनवरीलाई तपाईँहरू चाड मान्नुहोस् भनेपछि त सामसुङ तामाङले भनेको कुरा र मुख्यमन्त्रीले भनेको कुरा मिल्यो। जे सामसुङ तामाङले हामीलाई ककेसियन विदेशी, तिमीहरूको संस्कृति भाषा छैन, केही छैन, संस्कृति छैन भन्दै थियो, मुख्यमन्त्रीले तिमीहरूको त कुनै विशेष चाड छैन, अब यसैलाई चाड मान भनेपछि पुष्टि भयो नि त। सामसुङ तामाङ र पिएस गोलेको भनाइ चाहिँ पुष्टि भयो। अनि यो पुष्टि गराइसकेपछि त्यतिखेर हाम्रा मान्छेहरूले त्यसलाई स्वीकार गरे, तर ताली बजाएर स्वीकार गरे। स्वीकार गर्नु भनेको हाम्रो पुरानो इतिहासहरूलाई बन्दकी राख्नु हो, हाम्रा पुराना हाम्रा सभ्यता र स्वाभिमानहरूलाई बन्दकी राख्नु हो, हाम्रा पुराना बाबुबाजेका चियानहरूलाई बन्दकी राख्नु हो। भनेपछि तपाईँहरू कसरी चाहिँ खसको प्रतिनिधि हुनुहुन्छ? जब मेरो जातमाथि त्यत्रो ठुलो ऐतिहासिक हमला हुँदैछ, त्यत्रो स्वाभिमानमाथि ऐतिहासिक हमला हुँदैछ, मेरो ऐतिहासिकतामाथि हमला हुँदैछ, मेरो भाषा संस्कृतिमाथि हमला हुँदैछ, मेरो चाडबाडमाथि हमला हुँदैछ, अनि तपाईँहरूले त्यसलाई स्वीकार गर्नुहुँदैछ। अनि कसरी तपाईँहरू चाहिँ हाम्रो जातको प्रतिनिधि हुनुभयो? हाम्रो जातलाई उत्थान र विकास गराउने कसरी तपाईँहरू प्रतिनिधि हुनुभयो? मलाई जवाब चाहियो यसको। अब अर्को कुरा, एसडीएफ सरकारले ओबिसीमा छेत्री बाहुनलाई राज्य ओबिसीको रूपमा पञ्जीकृत गर्यो। त्योभन्दा अगाडि मण्डल कमिसन आयो। मण्डल कमिसन आउँदा सम्माननीय मुख्यमन्त्री स्वर्गीय मुख्यमन्त्री नरबहादुर भण्डारीको सरकार थियो र एमपी हाम्रो सुब्बा साहब, पहलमान सुब्बा साहब हुनुहुन्थ्यो। र त्यतिखेर हाम्रो जाति छुट्यो, छेत्री बाहुन र नेवार जाति ओबिसी राष्ट्रिय ओबिसीमा पर्न पाएन, छुट्यो। छुटिसकेपछि अब ओबिसीले 27% रिजर्भेसन पाउँथ्यो, 27%को हकदार हुन्। जो जो ओबिसी केन्द्रीय ओबिसीमा पञ्जीकृत भए उनीहरू 27%का हकदार हुन्। त्यसो हुँदा छेत्री बाहुनहरू त राजाको पालिदेखि नै उनीहरू पनि एउटै जीवन स्तरमा बाँचेका राजाका रैतीहरू थिए अनि गरिब दुखीहरू थिए। ती गरिब दुखी छेत्री बाहुनहरूलाई अब कसरी न्याय गर्ने त? एउटा भइगयो भुल, अब एउटा भुल भयो, अब केन्द्रीय लेभलमा हामीले समावेश गर्नु पर्थ्यो, भएन। तर अब राज्य स्तरमा चाहिँ म बराबरी अधिकार दिन्छु भनेर एसडिएफले राज्य स्तरमा छेत्री बाहुनलाई पनि ओबिसीको मान्यता दियो। अब ओबिसीको मान्यता दिँदा पनि छेत्री के अरे पवन चामलिङलाई जातिवादी भनिरहे। जब 20%को हक पाउँदैछन्, 27% हक पाउनेहरूले 7% भाग काटेर उनीहरूलाई पनि 20%मा झारेको छ। जो सेन्ट्रल ओबिसी थिए राज्यभित्र उनीहरू पनि 20%का भए अनि हामी पनि 20%को भयौँ। उनीहरूको 7% भाग खोसेर हाम्रो जातिलाई दिँदा पनि पवन चामलिङलाई जातिवादी भनिरहे, लाटाको धोती हो यो ओबिसी भनिरहे। मेरा साथीहरू, जो जो तपाईँहरू एसकेएममा सघाउनु हुँदैछ ठिकै छ, हामीले दिएको ओबिसी लाटाको धोती हो भने यो 6 वर्षमा छेत्री बाहुनलाई ओबिसी भन्दा धेरै अधिकार के दिनुभएको छ त्यसको जवाब मलाई चाहियो, त्यसको मलाई जवाब चाहियो।
तपाईँहरूले कुन अधिकार दिनुभएको छ? हाम्रो सरकारले भन्दा बेसी, एसडीएफको सरकारले भन्दा बेसी छेत्री बाहुनहरूलाई कहाँ सुरक्षा गर्नुभएको छ? पहिला पनि हाम्रो सरकारमा थिए, सब ठुल्ठुला मान्छेहरू थिए। हाम्रा छेत्री बाहुनको अहिले पनि आँकडा हेर्नु हो भने हामी नै सबैभन्दा धेरै शिक्षित छौँ होला, धेरै नोकरी गर्ने मान्छे पनि हाम्रै जातिको गोष्ठीको मान्छेहरू छन् होला। तर तल्लो जातिको मान्छे अलिक धेरै आउँदा हामी रिसाउनु भएन नि। समावेशिता भनेको त्यो हो। सबले न्याय पाउनुपर्छ, सबले आफ्नो अवसर पाउनुपर्छ, सबले अधिकार पाउनुपर्छ, सबले सिक्किमलाई आफ्नो सम्झेर बाँच्न पाउनुपर्छ। हामीले पाउँदा हामी खुसी भइरहने अनि हामीले नपाएको दिन अर्कालाई जातिवादी भन्ने, यो चरित्र सबैभन्दा सामन्ती चरित्र हो। अझ अर्को कुरा, यो ओबिसीमा अन्डर सेक्रेटरी भन्दा जोइन्ट सेक्रेटरी भन्दा माथिका मान्छेहरू, भनौँ न 8 लाखभन्दा बेसी इन्कम भएका मान्छेहरूले यो ओबिसीको अधिकार पाउँदैनन्, उनीहरूले त्यसको उपभोग गर्न पाउँदैनन्। तर 8 लाखभन्दा कम्तीका मान्छेहरूले यसको उपभोग गर्ने हुँदा यो त गरिब छेत्री बाहुन विरोधी कुरा हो। यो ठुल्ठुला मान्छेहरूले चलाएको, उनीहरूका छोराछोरी ठुल्ठुला स्कुलमा पढाए, ठुल्ठुला उनीहरूकोमा धेरै धन थियो, जहाँ जहाँ लगेर पढाए। तर यो ओबिसीको रिजर्भेसन छेत्री बाहुनले 20% पाउँदा, गरिबका नानीहरूले 20%को आरक्षण पाउँदा उनीहरूले पाएनन्। हो, यो चाहिँ आफ्ना ठुला मान्छेहरूले तलका साना मान्छेहरूलाई विरोध गरेको, यो वर्गीय चेतनाको विरोध, यो वर्गीय धारो सम्भ्रान्तहरूले गरिबहरूलाई हेप्ने दुष्ट्याइ हो। यो कुनै जातिगत कुरा होइन, उनीहरूको यो चाहिँ आफ्नो स्वार्थ बोलेको। यदि गरिबहरूले, गरिबका नानीहरूले 20% आरक्षण पाउँदा कहाँबाट जातिवादी हुन्छ? अर्को, जुन दिन हाम्रो चामलिङ साहबले भाषण गरे, जुन भाषण गरिएको थियो, तपाईँहरू पनि हुनुहुन्थ्यो, तपाईँहरूले प्रत्यक्ष प्रसारण गरेको छ पत्रकार महोदयहरू, के त्यतिखेर चामलिङ साहबले छेत्री बाहुनलाई कुनै आत्मघाती कुरा गरेको तपाईँहरूले सुन्नुभयो? तपाईँहरूकोमा रेकर्ड हेर्नुहोस्, तपाईँहरूकोमा रेकर्ड छ, त्यो रेकर्ड खोलेर हेर्दा हुन्छ। कुनै आत्मघाती कुरा गरेको छ भने ठिक छ, हामी स्वीकार गर्छौँ, हाम्रो नेताले तपाईँले यो गल्ती गर्नुभएको छ, हामी तपाईँ यो कुरालाई फिर्ता गर्नुहोस् भन्छौँ। तर उहाँले भन्नुभयो राष्ट्रिय जनगणनामा हाम्रो ऐतिहासिकता एउटा छ, खस पनि छौँ, छेत्री बाहुन पनि छौँ, भोलि यसले किचलो पैदा गर्न सक्ला। अनि नेपाली जातिमा पनि विभिन्न किसिमले हामीले जातलाई वर्गीकृत गरेका छौँ, धर्मलाई वर्गीकृत गरेका छौँ, यसले भोलि हामीलाई खिचलो पैदा गर्न सक्छ। अनि यसलाई हामी एकजुट बनाएर कसरी चाहिँ हाम्रो जातिलाई चाहिँ एकमुष्टमा लाने, त्यो माथि चिन्तन गरौँ भनेर राखेको कुरा चाहिँ जातिवादी भनेर चाहिँ उनीहरूले कसरी भन्न सके? त्यस कारणले म भन्छु, जातिवादी पवन चामलिङ होइनन्, जातिवादी मेरो सङ्गठन छ, मेरो सङ्गठनका प्रतिनिधिहरू रहेछन्। जबकि राम्रो कुरालाई पनि असल कुरालाई पनि जातिवादी भयो भनेर सरकारकै पछाडि होमा हो लगाउनु भनेको चाहिँ त्यो चाहिँ जातिवादीको प्रमाण हो। त्यस कारणले गर्दा जुन हाम्रो चामलिङ साहबले त सबै जाति, नेपाली जातिका सबै जातिहरूमाथि त्यस्तो कुराहरूमा सचेत गराएका हुन्। अब ट्राइबलहरूको त आफ्नो ट्राइबलसिप छँदैछ, भोटिया लेप्चालाई त्यत्रो प्रब्लम हुँदैन, किनभने उनीहरूलाई त तल आरजीआईमा ट्राइबल भनेर पञ्जीकृत छन्, सेड्युल कास्ट ट्राइबल भनेर पञ्जीकृत छन्। अनि अब हामी रह्यौँ जेनरल क्याटेगोरीको। अब जेनरल क्याटेगोरीमा अस्ति वित्त ऐन 2023 ले सिक्किमको परिभाषा विस्तार गरेको छ। त्यसमा ओल्ड सेटलर्सहरू पनि सिक्किमी भएर परिभाषित भएका छन्, उनीहरू पनि जेनरल क्याटेगोरीभित्र पर्छन्। अब भन्नुहोस्, यो कुरालाई कसरी लाने? अब यो माथि चिन्तन गर्नुपर्छ कि पर्दैन? हाम्रो जाति गोष्ठीले चिन्तन गर्ने कुरा हो कि होइन यो? अनि पवन चामलिङले चिन्तन गर्नुपर्छ, यो माथि सिरियस हुनुपर्छ भन्दा जातिवादी हुन्छ? कसरी जातिवादी हुन्छ? अब झन् साह्रै यो सरकारले त ONRC लागू गरेको छ। त्यसले के गर्छ भने हामीले 5 पुस्ताको हाम्रो वंशवृक्ष देखाउनु पर्यो। हाम्रो वंश जुन वंशानुगत एउटा उपक्रम 5 पुस्ताको, बाजे जीबाजे बाजे हुँदै हुँदै मेौसोमा आउँदा 5 पुस्ताको मैले मेरो वंशवृक्ष देखाउनु पर्यो। अब मेरो बाउ बाहुन भनेर लेखेको छ, मेरो बाजे बाहुन भनेर लेखेको छ, मेरो हजुरबा बाहुन भनेर लेखेको छ। अनि अहिले आएर म यो पुस्तामा चाहिँ खस भनेर लेखेँ भने मेरो पुस्ता कहाँबाट देखाउनु म?
कहाँबाट देखाउनु म? मेरो 5 पुस्ता कसरी देखाउनु? त्यस कारणले गर्दा यो खसलाई कसरी 5 पुस्तासम्म परिभाषित गर्न सकिन्छ, यो खसलाई 5 पुस्तासम्मको ऐतिहासिकता कसरी दिन सकिन्छ, त्यो माथि चिन्तन गर्नु परेन। ठिकै छ नि त, हामी खस भनेर बाँचौँ, हामीले खस भनेर विरोध गरेको छैनौँ। त्यो भन्दाखेरि आउने प्रब्लमहरूमाथि चिन्तन गरौँ भनेको हामीले। त्यसले भोलि हामीलाई, किनभने हामी जब आरजीआईमा पञ्जीकृत छैनौँ भने त प्रब्लम आउँछ नि त बाबा, प्रब्लम आउँछ नि त। अनि त्यो प्रब्लममाथि हामी चिन्तन गरौँ, कसरी चाहिँ हामी एकजुट भएर हाम्रो जातिलाई चाहिँ न्याय दिउँ भन्नु चाहिँ जातिवाद हो? कसरी जातिवाद हो त्यो? अनि एसकेएम पार्टीको तपाईँहरूले प्रेस विज्ञप्ति हेर्नुभयो, एसकेएम पार्टीको प्रेस विज्ञप्ति र खस जातिले छोडेको प्रेस विज्ञप्तिमा भिन्नता छुट्याउनुहोस्। कस्तो प्रवक्ता जस्तो बोलेको, कसरी प्रवक्ता जस्तो हुन सक्छन्? कसरी एसकेएमको प्रवक्ता हुन सक्छन्? के त्यसो भए उनीहरू चाहिँ एसकेएमका भाटहरू हुन्? एसकेएम पार्टीको सदस्यहरू हुन्? एसकेएम पार्टीको दलाली गर्ने संस्थाहरू हुन्? भन्नु पर्यो उनीहरूले। होइन, हामी छेत्री बाहुनको विशुद्ध संस्था हुन् भने हामीमाथि आइपर्ने सङ्कटहरूमाथि उहाँहरूले पनि ठुलो दृष्टिकोण राखेर, फराकिलो सोच राखेर बहस र तर्कमा आउनुपर्छ। यसरी यस्तो हचुवा र एउटा केटाकेटी पर्ने एउटा सत्ताको लोभमा फसेर यस्तो खालको विज्ञप्ति दिएर वैमनस्यता सृजना गर्नु, सिक्किमे समाजमा वैमनस्यता सृजना गर्ने, जातिगत ध्रुवीकरण गर्ने एसकेएमको चाला र तपाईँहरूको चाला एउटै भएको देख्दा हामीलाई दुःख लागेको छ। तपाईँहरू जातीय ध्रुवीकरण गर्ने दिशामा हुनुहुन्छ। त्यस कारणले गर्दा न्यायसँग तर्कमा आउनुहोस्, तार्किक निष्कर्षमा आउनुहोस्। विज्ञान हो यो, यो भावनाको राजनीति होइन, विज्ञानसँग तर्क राख्नुहोस्। त्यस कारणले गर्दाखेरि एसकेएम पार्टीले जुन किसिमले काम गर्दैछ, आज हाम्रो सङ्गठन पनि त्यही दिशामा बग्दाखेरि म एउटा त्यो जाति सम्प्रदायको मान्छेमा चोट लागेको हुँदा आज म तपाईँहरूसँग उपस्थित भएको छु। अब हामीलाई धेरै अगाडिदेखि आरसी पौडेलको केसमा पनि हामीलाई इमिग्रेन्ट भनियो। त्यतिखेर किन भन्यो इमिग्रेन्ट? किनकि हाम्रो सरकारले हलफनामा बुझाउँदाखेरि जुन कोर्टमा हलफनामा बुझाएको थियो, त्यो हलफनामाले हामीलाई चाहिँ इमिग्रेन्ट बनायो। किनभने धेरै मान्छेहरू चाहिँ पछाडि आएर बसेका नेपालीहरू हुन्, त्यो हलफनामा उल्लेख छ। बाहिरबाट आएर बसेका 50% जस्तो मान्छेहरू चाहिँ बाहिरबाट आएर बसेका हुन् भनेर हलफनामा उल्लेख हुँदाखेरि अनि इमिग्रेन्ट भयो। त्यहाँदेखि लागेको विदेशीको मुद्दा, ओल्ड सेटलर्सले लगाएको मुद्दाले अझ बल प्रमाण गर्यो। त्यहाँ पनि उनीहरूले त्यो ओल्ड सेटलर्सले हामीलाई विदेशी भनेर आरोप गरेको थियो। विदेशीले चाहिँ इन्कम ट्याक्स फ्री पाउने, हामीले चाहिँ किन नपाउने भनेर हालेको केसमा र एसकेएम सरकारले वाकओभर गर्यो, जस्तो पायो त्यस्तो छोडिदियो। छोडिदिँदाखेरि त्यहाँ पनि हामीलाई इमिग्रेन्ट भनेर आएन, हतार हतार डरले त्यो एउटा शब्द मात्रै चेन्ज भएको छ। तर जुन इमिग्रेन्टको दाग केन्द्र सरकारको मुटुमा लागेको छ त्यो मेटिएको छैन। अरू सबै ठाउँमा हामी इमिग्रेन्टको रूपमा अहिले पनि भयरत भएर बस्नु परेको छ, भयगत भएर बस्नु परेको छ। त्यसले गर्दाखेरि यो इमिग्रेन्टको मुद्दा त्यति समयदेखि आएको कुरा हो र यसलाई हामीले त सामूहिक रूपमा पो समाधान गर्नुपर्छ। पक्ष विपक्ष बेग्लै कुरा हो, राजनीति आफ्नो ठाउँमा छ, राजनीतिले आफ्नो काम गर्छ। त्यो जनताले अभिमत दिएर जसको सरकार ल्याउँछन् त्यो राजनीतिको सत्तामा जान्छ, तर समाज सधैँ बाँच्छ। सिक्किमे समाज सधैँ बाँचिरहनुपर्छ। सिक्किमे समाज सत्ताभन्दा माथि हो, सत्ताभन्दा माथि हो सिक्किमे समाज। यहाँ टुक्रा टुक्रा हुनु हुँदैन, विभाजित हुनु हुँदैन। एक अर्कामा शङ्का उपशङ्का पैदा गराउने, एक अर्का जाति र अर्को जाति बिचमा झैझगडा उत्पन्न गराउने खालको नीच हरकत कसैले पनि गर्नु हुँदैन। त्यस कारणले गर्दा हामी एसडिएफ पार्टी जहिले पनि समावेशिता र समानुपातिक न्यायलाई आधार मानेर सबै जाति गोष्ठीलाई न्याय दिन लागि परेका छौँ। नारीहरूलाई हामीले त्यसरी न्याय दिउँ, सम्पूर्ण जातिहरूलाई एट्रोसिटी कोड बनाएर सिड्युल कास्टलाई हामीले न्याय दिएका छौँ। किनभने हामीले त कानुनी आधारबाट न्याय दिएका छौँ, भावनाको राजनीति होइन, वैज्ञानिक तौरमा हामीले विधान बनाएर जाति गोष्ठीहरूलाई न्याय दिएका छौँ। जसरी छेत्री बाहुनलाई ओबिसी बनाएर न्याय दिउँ। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने, अनि यो जुन किसिमले चाहिँ अहिले सिक्किममा जुन किसिमले यो जाति प्रोपोगन्डाहरू बढेर जातिगत रूपमा चाहिँ एक किसिमले एसकेएमले अहिले सबै जाति सङ्गठनहरूलाई आफ्नो कब्जामा राखेर सबै जातिहरूलाई चाहिँ एसकेएमको प्रवक्ता जस्तो बनाएर जाति जातिमा विभाजन ल्याउने, जाति जातिलाई फुट ल्याउने काम गरिरहेको छ। अब यहाँ मैले अघि एउटा कुरा तपाईँलाई मैले हेर्दै थिएँ, त्यहाँ के रहेछ भन्दाखेरि चाहिँ खस नाम नहुँदा के हुन्छ भने, खस नाम हुँदा नहुँदा के हुन्छ? जनसङ्ख्या अस्पष्ट हुन्छ। खस हुँदा अस्पष्ट हुन्छ, कसैले छेत्री बाहुन लेख्छन्, कसैले के लेख्छन्। किन भन्दाखेरि आरजीआईमा खस भनेर छुट्टै विकल्प छैन। यदि विकल्प भएर आयो भने त हामीलाई केही आपत्ति छैन। त्यहाँ जनगणनामा खस छेत्री बाहुन भनेर विकल्प भएर आयो भने हामीलाई आपत्ति छैन, यो बहसको कुरा हो। तर विकल्प नभइकन आयो भने त हामीले त छेत्री बाहुन लेख्नु पर्यो, अनि कसैले खस लेख्लान्, अनि हाम्रो जनसङ्ख्यामा कस्तो असर पर्ला। अनि अर्को छेत्री बाहुन भनेर आरजीआई र एनसीबीसीमा छैन नाम, केमा छ भन्दा हामीलाई चाहिँ केमा मान्यता जेनरल क्याटेगोरीमा हालेको छ, जेनरल क्याटेगोरीमा छ। तर जेनरल क्याटेगोरीलाई चाहिँ कहाँ परिभाषित गरिदिएको छ भने जेनरल क्याटेगोरीमा चाहिँ सिक्किममा चाहिँ Bhutia, Lepcha, tribal, schedule caste अनि नेपाली चाहिँ जेनरल भनेर चाहिँ हाम्रो ऐतिहासिकतामा उल्लेख छ। त्यसले गर्दा त्यसले बोक्छ हामीलाई। अनि त्यसले गर्दा यी सबै कुराहरू छन्। यो टेक्निकल कुरा हो। यो टेक्निकल कुरामा हामीले यही हुनुपर्छ, यही होस् भनेको पनि छैनौँ। यही हुनुपर्छ, हामी जे भन्दैछौँ त्यही हुनुपर्छ भन्ने होइन। बहस गरौँ न, चर्चा गरौँ, यो माथि चर्चा गरौँ, बहस गरौँ, डिबेट गरौँ। किन डेमोक्रेसी हो। डेमोक्रेसीमा चर्चा गरेर बहस गरेर समग्र जातिलाई चाहिँ न्याय हुने काम गरौँ न। सबै जातिहरू, कुनै जाति पनि यो अधिकारबाट वञ्चित नहुन्। भोलि आउने स्थितिबाट चाहिँ हाम्रो आफ्नो अस्तित्व र पहिचानहरूबाट चाहिँ दखल नहुन्। उनीहरूले आफ्नो अस्तित्व र पहिचान र आफ्नो परम्परा, आफ्नो इतिहास बचाएर राख्न सकुन् भन्ने एसडिएफको यो ठुलो सोच हो र यो यसलाई बहसको रूपमा लिएर आएको। त्यस कारणले म एउटा अन्तिममा तपाईँहरूलाई के अरे हाम्रो छेत्री बाहुन खस समुदायलाई म भन्न चाहन्छु, तपाईँहरू कुनै पनि राजनीतिक पार्टीको प्रवक्ता भएर होइन, समुदायको हक, पहिचान र अधिकारको पक्षमा उभिनुपर्छ। तब तपाईँहरू हामी सबैको आदरणीय बन्नुहुन्छ। तपाईँहरू जानुहोस् न, पार्टीको कुनै पक्षमा तपाईँहरू मेम्बर बन्न सक्नुहुन्छ, तर खस सङ्गठनभित्र पार्टीलाई बिर्सेर आउनुपर्छ। म पनि खस सङ्गठनभित्र गएँ भने म एसडिएफ पार्टीलाई बिर्सेर जान्छु र खस सङ्गठनभित्र खसको मेम्बर भएर बस्छु। र तपाईँहरू चाहिँ यसरी आफ्नो एउटा आफ्नो दुनो सोझ्याउनका लागि, आफ्नो फाइदा उठाउनका लागि पवन चामलिङलाई जातिवादी बनाएर तपाईँहरूले केही पाउनुहुन्न, केही जित्नुहुन्न। तर मेरो जाति समुदाय हार्छ, मेरो जाति समुदाय इतिहासमा हार्छ, त्यसको दोष हामीले भोग्नुपर्छ। त्यस कारणले गर्दा तपाईँहरू यस्तो घृणित र असभ्य काम नगरिदिनुहोस् भन्ने आह्वानसँग मेरो कुरालाई यहाँ राख्दछु र अबको समय म मेरा युवा प्रवक्ता साथीहरूलाई सुम्पन चाहन्छु।
नमस्कार सबैजनालाई। मेरो कुरा म छोटकरीमा राख्न चाहन्छु। विशेष गरी मेरो कुरा राख्नुभन्दा अगाडि म आज सोसियल मिडिया हेरिरहनु भएको या मेरो आवाज सुनिरहनु भएको सम्पूर्णलाई यो थाहा भएको कुरा हो। अस्ति हालैमा हाम्रो एसकेएमका साथीहरूले प्रेस कन्फरेन्स राख्नु भएको थियो अनि आज यहाँबाट म यो मञ्चबाट उहाँहरूलाई मेरो कुरा सुरु गर्नभन्दा अगाडि म एसकेएमका प्रवक्ताहरूलाई म धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हामीलाई लागिरहेको थियो कि हाम्रो प्रोग्राम त्यस्तो हाइलाइट हुन सकेन कि भन्ने खालको हामीलाई लागिरहेको थियो, तर उहाँहरूले त्यो प्रब्लमलाई उहाँहरूले दूर गराइदिनु भयो। किनभने उहाँहरू आफै प्रेस कन्फरेन्स राखिकन उहाँहरूले हाम्रो प्रोग्रामको प्रतिक्रिया जुन हामीले 22 तारिक जुनको दिनमा मनाएको सम्पूर्ण क्रान्ति दिवसको प्रतिक्रिया दिनुभयो। त्यसबाट त्यो पछि उहाँहरूको प्रेस कन्फरेन्स पछाडि हामीले हेऱ्यौँ, हाम्रो भिडियोजहरूमा धेरै भ्युजहरू बढेको रहेछ। त्यसै कारणले गर्दाखेरि हामीले हाइलाइट गर्नु भन्दाखेरि पनि बेसी हाम्रो एसकेएमका प्रवक्ता साथीहरूले हाम्रो प्रोग्रामलाई हाइलाइट गरिदिनु भएको लागि म मेरो कुरा राख्नुभन्दा अगाडि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी उहाँहरूको प्रेस कन्फरेन्स हेर्दै गर्दाखेरि हामीले के जान्नमा पायौँ भन्दाखेरि उहाँहरूले हाम्रो चामलिङ सरको स्पिचलाई, त्यो दिनको हाम्रो कार्यक्रमलाई चाहिँ डिटेल्समा उहाँहरूले हेर्नुभएछ है।
अनि उहाँहरूले डिटेल्समा हेर्नुभएछ, किन भन्दाखेरि उहाँहरूले सबै कुरा यत्रो यत्रो कुरा पनि त्यहाँनिर नोट गर्नुभएको हामीले देख्यौँ। अब यहाँबाट हामी यो पनि आशा राख्छौँ कि यदि उहाँहरूले डिटेल्समा प्रोग्राम हेर्नुभएको छ भने चामलिङ सरले जनताको लागि त्यहाँनिर धेरै मागहरू राख्नु भएको छ। अनि हामी आशा गर्छौँ कि तपाईँहरूले जसरी डिटेल्समा हेरेर सबै कुरा निकाल्नुभयो, त्यसरी नै तपाईँहरूले उहाँहरूले चामलिङ सरले राख्नुभएको जनताको लागि राख्नुभएको डिमान्ड्सहरू पनि फुलफिल गरिदिनुहुन्छ भनिकन हामी आशा गर्दछौँ। अनि तपाईँहरूले पब्लिक म्यान्डेट पाएर 32मा 32 भएको सरकार तपाईँहरू है पब्लिक म्यान्डेट पाएर त्यो जग्गामा पुग्नु भएको, अनि हामी विश्वास गर्छौँ कि तपाईँहरूले जनताको सम्मान गर्नुहुन्छ अनि जनताहरूले पनि तपाईँमाथि आशा राखेको छ। त्यही कारणले गर्दाखेरि हामी यहाँबाट आज भन्न चाहन्छौँ, आज जनताको डिमान्ड्स फुलफिल गर्नको लागि फेरि पनि अर्को कार्यक्रम हामीले गर्न नपरोस्। किन भन्दाखेरि हामीले देख्यौँ जब पनि हामीले कार्यक्रम गर्छौँ कुछ काम हुने गर्छ। अस्ति पनि चामलिङ सरले हेल्थको बारेमा धेरै अरू इस्युजहरू उहाँले उठाउनु भएको थियो। अनि त्यसको बादमा उहाँहरूले हेल्थ डिपार्टमेन्टको कतिपय कर्मचारीलाई रेगुलराइज गर्नुभएको हामीले देख्यौँ। अनि यहाँबाट हामी उहाँहरूलाई भन्न चाहन्छौँ, आज अपोजिसनले देखाउनुभन्दा अगाडि त उहाँहरूले आफै देख्नुपर्ने। त्यही कारणले गर्दाखेरि उहाँहरू यस्तो पब्लिक म्यान्डेट पाएर त्यो जग्गामा पुग्नु भएको हामीले देखाउनुभन्दा अगाडि नै उहाँहरूले आफै देखेर चाहिँ त्यो काम गरिदिनु भयो भने राम्रो हुन्छ। अनि विशेष गरी हामीले देखेका छौँ एसकेएम सरकार कसरी आज त्यो जग्गामा पुग्यो भन्दाखेरि ढाँटेर जनतालाई उल्लु बनाएर त्यो जग्गामा पुग्नुभयो। अनि अस्तिको प्रेस कन्फरेन्सद्वारा पनि हामीले यही कुरा देख्यौँ कि उहाँहरूले अझै पनि झुटको राजनीति छोड्नु भएको छैन। अनि उहाँहरूले ढाँटेर अझै चलाइरहनु भएको पनि हामीले देख्यौँ। अनि जनताहरूलाई पनि अझै उल्लु बनाइरहेको प्रमाण पनि हामीले पायौँ। अनि यसको बारेमा मेरो अगाडिको प्रवक्ताले यो कुरा भनिसक्नु भएको छ अनि आउँदो वक्ताले पनि यो कुरा राख्नुहुनेछ। अब यो कुरामा म जाँदिनँ। अनि विशेष गरी सबैलाई थाहा भएको कुरा हो, 22 जुन 2025मा एसडिएफ पार्टीले एसडिएफ पार्टीको हेडक्वार्टरमा सम्पूर्ण क्रान्ति दिवस मनाएको थियो सधैँ झैँ। किन भन्दा एसडिएफले यो एसडिएफको क्यालेन्डरमा नै यो छ, हरेक साल 22 तारिकको जुनको दिन एसडिएफ पार्टीले क्रान्ति दिवस मनाउने गर्छ। अनि यसपालि पनि मनाएको थियो। तर यसपालि चाहिँ के भएछ भन्दाखेरि चाहिँ एउटा अचम्मको कुरा भयो। सिक्किममा एउटा घटना नै घट्यो, एउटा पोलिटिकल अर्थक्वेक नै आएको हामीले महसुस गर्यौँ। किन भन्दाखेरि सिक्किममा चाहिँ एउटा शिक्षित अनि सक्षम युवा चेली श्रीमती कोमल चामलिङको चाहिँ राजनीतिमा, सक्रिय राजनीतिमा प्रवेश गर्दैछु भन्ने उहाँको घोषणाले चाहिँ आज हाम्रो एसकेएमको साथीहरूको होस हवस, उहाँको निन्द्रा समेत उडेको हामीले देख्यौँ। अनि उहाँहरू हामीले हेरिरहेको थियौँ सोसियल मिडियामा उहाँहरूले फेक अकाउन्ट बनाई बनाई उहाँहरू त सत्तारूढ भन्नुहुन्छ, तरै पनि उहाँहरूको कमेन्ट सेक्सनमा हेऱ्यो भने सबै फेक आइडीबाट उहाँहरूले कमेन्ट गरिरहनु भएको हुनुहुन्छ। त्यहाँबाट चाहिँ हामी यो पनि चाल पाउँछौँ कि अब चाहिँ रुलिङ पार्टीमा जनता पनि छैन रहेछ, उहाँहरूकोमा मान्छे पनि छैन रहेछ। अनि उहाँहरूले सोसियल मिडियामा फेक अकाउन्ट बनाई बनाई मिसेस कोमल चामलिङको पोलिटिक्समा एन्ट्रीको जुन उहाँहरूले प्रतिक्रिया दिइरहनु भएको थियो, सोसियल मिडियामा उहाँले एकदमै प्रतिक्रिया दिँदा पनि उहाँहरू त्यहाँ पनि फेल हुनु भएर भएको नभएको मरद भनाउँदाहरू उहाँहरू थुप्रेर ओर्लेर आएर चाहिँ प्रेस कन्फरेन्स गर्नु बाध्य बनेको हामीले देख्न पायौँ। अनि आज यहाँबाट म तपाईँलाई भन्न चाहन्छु, हाम्रो पार्टीको सम्माननीय अध्यक्ष पवन चामलिङज्यूले हामीलाई सधैँभरि सिकाइरहनुहुन्छ। अनि यो हाम्रो पार्टीको एउटा सिद्धान्त पनि हो। उहाँले भन्नुहुन्छ कि राजनीतिमा है दर्शन मिल्दैन, विचार मिल्दैन, तर कहिले पनि हाम्रो व्यक्तिगत दुश्मन चाहिँ हुनु हुँदैन भनेर उहाँले हामीलाई सिकाउनुहुन्छ। यो हाम्रो पार्टीको सिद्धान्त पनि हो। तर यहाँ यो कुराको कमी चाहिँ हामीले एसकेएम पार्टीमा हामीले देख्यौँ। उहाँहरूकोमा चाहिँ उहाँहरू चाहिँ नामको मात्र क्रान्तिकारी रहेछ, तर हाम्रो पार्टी प्रेसिडेन्ट सरले भनिरहनुहुन्छ है क्रान्ति चाहिँ चरित्रमा हुनुपर्छ भनेर, र उहाँहरू आफै चरित्रमा क्रान्ति नभएको हावाको क्रान्तिकारी रहेछ भन्ने कुरा पनि प्रमाण भएको छ। अनि उहाँहरूले प्रजातान्त्रिक ढङ्गमा तर्क गर्नुपर्ने हो। उहाँहरू रुलिङ फ्रन्टमा हुनुहुन्छ, उहाँहरूले कन्क्लेभ अर्गनाइज गरेर डिफ्रेन्ट पोलिटिकल पार्टिजको युवाहरूलाई बोलाएर डिस्कस गर्न लाउनु पर्ने, डिबेट गर्न लाउनु पर्ने हो। तर आज उहाँहरू प्रजातान्त्रिक ढङ्गमा तर्कमा नआएर चाहिँ यसरी कोही एउटा नारी जो चाहिँ अब म पनि सक्रिय राजनीतिमा ओर्लिँदैछु भनेर जब उहाँले एउटा डिसिजन एउटा उहाँले दिनुभयो, अनाउन्समेन्ट गर्नुभयो, यो कुरामाथि चाहिँ एउटा सम्पूर्ण यो एसकेएमको पार्टीको सबैजना लागि परेर चाहिँ एउटा व्यक्ति, एउटा चेलीको चाहिँ क्यारेक्टर एसासिनेसन गरेको हामीले देख्यौँ। अनि आज यहाँबाट चाहिँ हामी एसकेएमको सम्पूर्ण त्यो बोल्ने प्रवक्ता जसले चाहिँ पार्टीलाई रिप्रेजेन्ट गरेर आउनुभएको थियो, उहाँहरूलाई हामी यो च्यालेन्ज दिन चाहन्छौँ एसकेएम पार्टीको तर्फबाट यदि तपाईँहरूकोमा आँट छ भने, तपाईँहरूकोमा बुद्धि छ भने, ज्ञान छ भने अनि हिम्मत छ भने तपाईँहरू तर्क गर्न आउनुहोस् हामीसँग। एसडिएफको युवाहरू हामी रेडी छौँ पोलिटिकल डिस्कसन गर्नुको लागि, डेमोक्रेटिकली हामी डिबेट गर्नको लागि, तर्कमा आउनुको लागि हामी तयार छौँ। तपाईँहरूले बोलाउनुहोस्, कहाँ बोलाउनुहुन्छ, लाइभमा बोलाउनुहुन्छ कि अफ the record, तपाईँहरूले जस्तो प्रकारले हामीलाई बोलाउनुहुन्छ हामी आउनको लागि तयार छौँ। तर तपाईँहरूले त्यसरी कुनै पनि हाम्रो चेलीहरूको चरित्रमाथि तपाईँले हत्या गर्नु चाहिँ तपाईँलाई सुहाउँदैन। अनि अर्को कुरा, भर्खरै हामीले देखेका थियौँ वुमेन्स डे सेलिब्रेट भव्य रूपमा करोडौँ रुपियाँ खर्च गर्नु त एसकेएमको लागि केही पनि होइन। अनि करोड रुपियाँ खर्च गरेर वुमेन्स डे सेलिब्रेट सनमसामा गरेको चाहिँ एउटा नाटक मात्र रहेछ भन्ने कुरा यो पनि प्रमाण भएको छ। कसरी भन्दाखेरि कोमल चामलिङ, श्रीमती कोमल चामलिङले जसरी उहाँहरूले घोषणा गर्नुभयो म अब सक्रिय राजनीतिमा आउँदैछु, अब म यो पार्टीमा छु भनेर उहाँको घोषणा गर्नु बित्तिकै आज त्यहाँको भएको नभएको मरदहरू चाहिँ बटुलेर उहाँलाई ल्याउनु भएछ अनि उहाँले प्रेस कन्फरेन्स उहाँले डाक्नु भएछ। अनि यो चाहिँ त्यहाँ वुमेन्स डे उहाँले जुन प्रकारको सेलिब्रेट गरेर वुमेन्सहरूलाई सम्मान गर्नुभयो त्यो र उहाँको यताको काम गरेर चाहिँ बिल्कुलै मिलेन, आकाश र पातालको फरक भयो। त्यसै कारणले गर्दाखेरि यो चाहिँ कोमल चामलिङको मात्र होइन तर सम्पूर्ण सिक्किमको नारीहरूको अपमान हो। त्यसै कारणले गर्दाखेरि हामी एसडिएफ पार्टीको चेली मोर्चा अनि सम्पूर्ण सिक्किमको चेलीहरू अनि सम्पूर्ण एसडिएफ पार्टीले चाहिँ यो कुराको घोर विरोध हामी जनाउँदछौँ। अनि अर्को कुरा, उहाँको प्रवक्ताले एउटा सस्टेनेबल डेभलपमेन्टको कुरा राखिरहनु भएको थियो। अनि यो सबैलाई थाहा भएको कुरा हो, यो युनाइटेड नेसनको एउटा प्रोग्राम हो सस्टेनेबल डेभलपमेन्ट गोल, जसमा 17वटा गोलहरू छ। अनि यो चाहिँ 2030 सालसम्म यो चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ। अनि यहीँनिर रहेको अरू कुरा नगरौँ, किन भन्दाखेरि सस्टेनेबल डेभलपमेन्टमा भएको 17वटा गोलकै कुरा गऱ्यौँ भने एउटा पनि यो गोलमा चाहिँ यो एसकेएम सरकारले काम नगरेको हामी देख्छौँ। यतिसम्म कि उहाँहरूको मेनिफेस्टोमा धरी सस्टेनेबल डेभलपमेन्ट गोलको कुरा आएन, उहाँहरूको मेनिफेस्टो त हामीले देख्न पनि पाएनौँ। तर आज म तपाईँहरूलाई फोकस गराउन चाहन्छु नम्बर 5 सस्टेनेबल डेभलपमेन्ट गोलमा हामीले हेऱ्यौँ भने त्यसले चाहिँ जेन्डर इक्वालिटीको बारेमा कुरा गर्छ। तर आज अस्ति जस्तो प्रकारले एसकेएमको स्पोक्स पर्सनहरूले, एसकेएम पार्टीले प्रेस कन्फरेन्स राखेर हाम्रो एउटा हाम्रो चेलीको चरित्रमाथि उहाँले हमला गर्नुभयो, त्यो देख्दाखेरि चाहिँ उहाँहरू यो सस्टेनेबल डेभलपमेन्ट गोलको 5th goal जुन चाहिँ हो जेन्डर इक्वालिटी, त्यसमा पनि उहाँहरू कम्प्लिटली फेल भएको हामीलाई प्रमाण भएको छ। अनि यहाँबाट चाहिँ हामी यो पनि कुरा थाहा पायौँ कि एसकेएम पार्टी चाहिँ पुरुषवादी पार्टी रहेछ, मेल सेन्ट्रिक पार्टी रहेछ। किन भन्दाखेरि तपाईँहरूलाई थाहा छ यत्रो लामो लाइन 5 जना उहाँहरू प्रवक्ताहरू बस्नु भएको थियो, तर एउटै पनि त्यहाँनिर कोही पनि चेली प्रवक्ताहरू हामीले देखेनौँ। अनि त्यति बेला मात्र होइन, अहिलेसम्म कुनै प्रोग्राममा पनि, कुनै प्रेस कन्फरेन्समा पनि एसकेएम पार्टीबाट हामीले चेली प्रवक्ताहरू देखेका छैनौँ। सायदै कसैलाई पेपरमा तिमी प्रवक्ता हो भनेर त उहाँहरूले पेपर थमाउनु भएको होला, तरै पनि उहाँहरूलाई मौका दिनुभएको छैन। केवल पुरुषहरू मात्र अगाडि आएर बोलिरहेको हामीले देखिरहेको छौँ। अनि यहाँबाट पनि यो प्रमाणित हुँदछ कि एसकेएम पार्टी चाहिँ पर्टिकुलरली यो चाहिँ मेल सेन्ट्रिक, मेल डोमिनेटेड पुरुषवादी पार्टी हो। एसकेएमको सम्पूर्ण चेली आमा दिदी बहिनीहरूलाई, साथीहरूलाई पनि यो सचेत गराउन चाहन्छु कि तपाईँहरूले पनि तपाईँहरूको पार्टीभित्र तपाईँहरूलाई दिएको हक अधिकार तपाईँले खोज्नुहोस्। तपाईँहरूलाई कुनै पोस्ट दिएको होला, औदा दिएको होला, तपाईँले त्यसमा काम गर्छु भनेर तपाईँहरू अघि सरेर आउनुहोस्। तपाईँहरूलाई मौका दिएको छैन होला, तर अब चेलीहरूले काम गर्ने समय आएको छ। अनि विशेष गरी उहाँहरूले धेरै अन्य कुराहरू गरिरहनु भएको थियो। अनि यसो हेर्दाखेरि चाहिँ विरोधको लागि मात्र विरोध गर्ने प्रतिक्रियावादी एउटा रिएक्सनरी फोर्स जस्तो मात्र एसकेएम पार्टीलाई देख्यो। यो चाहिँ उहाँहरू सरकारमा आउनुभन्दा अगाडि जब एसकेएम पार्टी सरकारमा थियो त्यति बेला उहाँहरू अपोजिसन हुँदादेखिको उहाँहरूको यो एउटा चरित्र नै यस्तो छ। अनि अझै पनि उहाँहरू रुलिङमा पुगेर पनि उहाँहरू चाहिँ एउटा अपोजिसन पार्टी जस्तै भएर नै काम गरिरहेको हामीले देखिरहेको छौँ। कसैले विरोध गर्दाखेरि मात्रै उनीहरू पो आएर विरोध गर्ने, वास्तवमा विरोध त अपोजिसन पार्टिजहरूले गर्नुपर्ने हो, तर उहाँहरूले चाहिँ कसैले विरोध गर्दा त्यसको बदलीमा विरोध गर्ने हामीले देख्यौँ। अनि आज तपाईँहरूलाई यहाँबाट म भन्न चाहन्छु, त्यसो गर्नु भन्दाखेरि बरु तपाईँहरूको रुलिङ फ्रन्टमा हुनुहुन्छ, तपाईँहरू मुद्दामा आउनुहोस्। सिक्किममा जल्दो बल्दो मुद्दाहरू धेरै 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 मुद्दाहरू छ। आज ती सबै मुद्दाहरूको कुरा गर्दिनँ, तर आज एउटै कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। तपाईँहरू सबैलाई जानकारी भएको कुरा हो, अहिले सिक्किममा सिओआई बनाउनुको लागि, हाम्रो डकुमेन्ट्स बनाउनुको लागि पनि धेरै पैसा लाग्छ। यो सबैलाई थाहा भएको कुरा हो, यो आम जनताकोबाट आएको कुरा हो। 100 रुपियाँ लाग्ने जग्गामा अहिलेको यो सरकारले 10 गुणा बढाएर 1000 रुपियाँ पुर्याएको छ।
आज सत्तारूढ पार्टी तपाईँहरू धनी धनीको लागि 1000 रुपियाँ केही पनि होइन होला, तर एउटा गरिबको चाहिँ 1000ले चाहिँ धेरै दिन चुला जल्छ। त्यसै कारणले गर्दाखेरि आज तपाईँहरूलाई म यो भन्न चाहन्छु कि यो तपाईँहरूको यो काम गराइले गर्दाखेरि चाहिँ धेरै गरिब जनताहरूमाथि यो समस्या आइपरिरहेको छ। अनि आज यदि तपाईँहरूले त्यसो गर्नुहुन्छ भने हरेक कुराको दाम आज निम्बुमा तपाईँहरूले ट्याक्स लगाउनु भएको छ, रुखको झ्याउ, बाँसको टुसा, हरेक कुरामा तपाईँहरूले ट्याक्स लगाउनु भएको छ। अनि अब डकुमेन्ट्स बनाउँदाखेरि पनि वात्तै यति बेसी पैसा बियर काट्नु पर्ने, यति बेसी बढाएर तपाईँहरूले लानु भएको छ। अब तपाईँहरूलाई यहाँबाट एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले चाँडोभन्दा पनि चाँडो यो सबै बढेको ट्याक्सहरू, यो पैसाहरू चाहिँ तपाईँले घटाइदिनुहोस्, एज it is बनाइदिनुहोस्। पहिला सिओआई बनाउँदाखेरि 100 रुपियाँ लाग्थ्यो, अनि अहिले चाहिँ 1000 रुपियाँ लाग्छ। अस्ति मैले सुन्दै थिएँ, एउटा गाउँको मान्छेले भन्नुहुँदै थियो, पहिला चाहिँ हामीले 1000मा त बजार गएर आएर ओहोरदोहोर गरेर खाजा खाएर सौदा पात लिएर पनि आउनु सक्थ्यो, तर अहिले त एउटा सिओआई बनाउनु 1000 रुपियाँ लाग्दैछ। त्यही कारणले गर्दाखेरि यो मञ्चबाट हामी तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरूले चाँडोभन्दा चाँडो यो दाम चाहिँ, यो जुन ट्याक्स छ, यो पैसा चाहिँ तपाईँहरूले घटाइदिनुहोस्, यो बियरको जुन रेट छ यसलाई घटाइदिनुहोस्। यदि तपाईँहरूले त्यसो गर्नु सक्नुहुन्न भने चाहिँ तपाईँहरूले पनि बस्तीवालाकोमा गएर तपाईँहरूले पनि 1000 रुपियाँ किलो इस्कुस किनिदिनुहोस्, 1000 रुपियाँ किलो आलु किनिदिनुहोस्, 1000 रुपियाँ किलो सागसब्जी किनिदिनुहोस्। यदि तपाईँले त्यसो गर्नु सक्नुहुँदैन भने तपाईँहरूले पनि पैसा घटाउनुपर्छ। गरिब दुखीकोमा कहाँबाट पैसा आउँछ? यदि हाम्रो आम जनता मजदुरहरू चाहिँ सडकमा उत्रियो भने चाहिँ सरकार चाहिँ सिक्किम छोडेर भाग्नु पर्ला। यो हामी अघि नै हामी सचेत गराउन चाहन्छौँ। अनि हामीले अस्तिको प्रेस कन्फरेन्स हेरेर चाल पायौँ कि यो सरकारले चाहिँ कोही पनि स्त्रीहरू, कोही पनि चेलीहरू चाहिँ पोलिटिक्समा आएर माथिल्लो जग्गामा पुगेको हेर्नु चाहँदैन रहेछ। आज तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँले एकबार संसारको इतिहासमा हेर्नुहोस्, एउटा नारीले चलाएको देश कस्तो छ, नारीले चलाएको राज्य कस्तो छ, तपाईँले हेर्नुहोस्। अनि तपाईँहरू हामीसँग तर्क गर्न आउनुहोस्। एउटा नारीले पोलिटिक्समा पाइला टेक्दा नै तपाईँहरूले उहाँको चरित्र हनन गर्नु भन्दाखेरि बरु तपाईँले एकताल हिस्ट्री हेर्नुहोस्, नारीले संसारलाई कहाँदेखि कहाँ पुर्याएको छ। अनि अन्तमा हाम्रो खुट्टा तान्ने साथीहरू हामीले धेरै देख्यौँ, अनि सबै कुरा खोसिसक्नु भएको छ हाम्रो एसकेएमको, एकदमै यो के भन्छ, यो हाम्रो एसकेएमको साथीहरूले, एसकेएमको प्रवक्ताले अस्ति कुरा राखिरहनु भएको थियो, यो मेल डोमिनेटेड पार्टी रहेछ एसकेएम। अनि उहाँहरूले हाम्रो हक अधिकार सबै खोस्नुभयो। अब हामीलाई पोलिटिक्समा पनि जानु नदिने रहेछ। यसले त हाम्रो हरेक हक अधिकार सबै कुरा खोसेर लगिसकेको रहेछ। किन भन्दाखेरि हामीले देख्यौँ एसकेएम पार्टीको कोही पनि प्रवक्ताहरू पनि फिमेल छैन रहेछ। अनि सबै पार्टी उहाँहरूले सबै कुरो खोसेर लगिसक्नुभयो। अब हेर्नुहोस्, हाम्रो हातमा यो चुरा मात्रै बाँकी छ, हामी चेलीहरूको हातमा अब यो चुरा मात्रै बाँकी छ। त्यही कारणले गर्दाखेरि यहाँ हेर्नुहोस्, आजदेखि यो चुरा पनि सम्पूर्ण सिक्किमको चेलीको तर्फबाट ती पुरुषवादी, ती मेल डोमिनेटेड, त्यो एकदमै घिनलाग्दो साइकोलोजी भएको मान्छेहरूलाई, घिनलाग्दो मानसिकता भएको मान्छेहरूलाई यो चुरा पनि, विशेष गरी अस्ति बोल्नुहुने एसकेएमका प्रवक्ताहरूलाई यो चुरा पनि यो चाहिँ सम्पूर्ण सिक्किमको चेलीहरूको तर्फबाट तपाईँहरूले हक अधिकार मात्रै होइन, अब यो चुरा पनि लाउनुहोस् भनेर यो पनि तपाईँहरूलाई जिम्मा दिँदै मेरो कुरालाई यहाँ राख्न चाहन्छु। धन्यवाद।
मेरो विषय सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा छोटो कथा म सुनाउन चाहन्छु। माफ गर्नु होला, धेरै लामो समय भयो, तर कतिवटा कुरा जवाब दिनै पर्नेछ। सुनाउन चाहन्छु, एउटा ड्राइभरले 6 वर्ष बस चलाइरहेको छ र जति जति बेला त्यो बसको दुर्घटना हुन्छ, त्यो ड्राइभरले भन्छ, यो बसको ब्रेक सिस्टम त पुरानो मालिकले फेरेन भन्छ। आज त्यो बस ड्राइभर र एसकेएम पार्टीमा म यो कुनै अन्तर देख्दिनँ। आज एसकेएम पार्टी र गोले सरको सरकार भनेको उहाँको सबसे भन्दा ठुलो चल्ने योजना भनेको चामलिङ साहबलाई गाली गर्ने योजना, चामलिङ साहबलाई दोषाउने योजना हो। आज आफू केही नगर्ने र जता गयो उतै 25 वर्षको कुरा गरेर जनताहरूलाई झुक्काइरहेको छ। चामलिङ साहबले 25 वर्ष सिक्किम चलाएको हो र सिक्किमलाई प्रगतिशील राज्य पनि बनाएको हो। सिक्किममा धेरै यस्तो राम्रो काम गर्नुभयो कि भारत देशको नम्बर 1 राज्य पनि बनाएको। उहाँले सडक, हस्पिटल, कलेज, स्कुलदेखि टुरिज्मदेखि लिएर इन्डस्ट्री सब बनाएको। र चामलिङ साहबले सिक्किमलाई त्यो स्तरमा पुर्याएको थियो, त्यो ठाउँमा पुर्याएको थियो जहाँबाट सिक्किम अघि बढ्नु सजिलो थियो। र जब एसकेएम पार्टीले 2019मा सिक्किममा सत्ता सम्हाल्नुभयो, त्यति बेला चामलिङ साहबले तयार गरेको उहाँले सुन्दर सिक्किम पाए, फलहरू फुलिसकेको सिक्किम पाए। तर यो 6 वर्षको समयमा उहाँहरूको लापरवाहीले गर्दाखेरिको आज यो फल फुलेको जति पनि बोटहरू छ, आज योहरू सबै कुहिएर झरेको छ। र उहाँलाई, एसकेएम सरकारलाई जब यसको प्रश्न सोद्धाखेरि उहाँले भन्नुहुन्छ, चामलिङ साहबले राम्रो बिउ रोपेन भन्नुहुन्छ। आज भ्रष्टाचारले डुबेको, अक्षमताले भरेको र जुटको खेतीमा रमाएको सरकारले चामलिङ साहबको 25 वर्षको सरकारलाई दोषाइरहेको छ। यहाँ काम नगर्ने एउटा भन्छ र काम नगर्ने सरकारको लक्षण कस्तो हुन्छ भनेर, काम नगर्ने सरकारको लक्षण भनेको विगतलाई दोषाउने हुन्छ। र एसकेएम पार्टी, मुख्यमन्त्री, मन्त्री र त्यहाँको प्रवक्ताहरूको म भाषण सुन्दा मलाई लाग्छ उनीहरू सरकारमा होइन, उनीहरू 2019 भन्दा अगाडिको इतिहासमा छ जस्तो मलाई लाग्छ। र त्यसै कारण एउटा प्रवक्ता सञ्जय दिलपालीज्यूले समय तोकी तोकी बोलिरहनु भएको थियो। आज म पनि समय तोक्दैछु यहाँ। हामी 26 जुन 2025मा छौँ। म फेरि सम्झाउँछु, हामी 26 जुन 2025मा छौँ। हामी अबमा बाँचिरहेका छौँ, अहिलेको समस्याहरू भोगिरहेका छौँ। र तपाईँको नेताहरू, तपाईँको प्रवक्ताहरू र तपाईँ आफै पनि 2019 पछिको नोटबुक च्यापेर कुदिरहेको छ। नेता भनेको अगाडि हेर्ने हो, पछाडि त लाज पचाएर सत्ताको कुर्सी सम्हाल्ने हुन्छ। र तपाईँलाई, विशेष गरी तपाईँलाई म एउटा बिन्ती गर्छु कि तपाईँले तपाईँको नेता, तपाईँको प्रवक्तालाई इतिहासको ह्याङओभरबाट गिम्जिनुहोस् भनेर भनिदिनुहोस्, नत्र भने जनताले तपाईँलाई इतिहास नै बनाउनेछ। र अबदेखि उता एसकेएमले एसडिएफ सरकारलाई दोषाउनुभन्दा अगाडि पहिला जनताको अनुहार हेर्नुपर्छ, किनभने अब जनताले सोध्न थालेको छ कि 6 वर्ष सत्तामा बसेर पनि अझै पनि किन पूर्व सरकार भनेर चिच्याइरहेको छ। 6 वर्ष एउटा यति साह्रो लामो समय हो कि जहाँ एउटा नानीले जन्मेर, भर्खर जन्मेको नानीको बोली फुटेको हुन्छ, उहाँ लेख्न पढ्न सिकिसकेको हुन्छ, उहाँ कुद्न, हिँड्न कुद्न सिकिसकेको हुन्छ र उहाँ स्कुल पनि गइरहेको हुन्छ। तर एसकेएम सरकार भनेको चाहिँ अझै पनि एसडिएफले उस्तो गरे, एसडिएफले यस्तो गर्यो भनेर त्यो नर्सरी क्लासमै अड्किरहेको छ। र अब पनि एसडिएफ र पूर्व सरकारको बहाना दिने हो भने मुख्यमन्त्री, सम्माननीय मुख्यमन्त्रीलाई म एउटा तपाईँलाई म एडभाइस दिन चाहन्छु कि तपाईँले सत्ताको कुर्सी छोडिदिनुहोस्, हामी तपाईँको डाइपर पनि फेर्छौँ र सरकार कसरी चलाउनु पर्ने हो भनेर त्यो पनि हामी गरेर देखाइदिन्छौँ। र हिजो अस्तिको मेरो डल्ले खोर्सानीको भाषणले एसकेएम सरकारलाई उहाँको कान र आँखा निकै पोलेछ र त्यहाँको, तर के गर्नु, आज जनताले के भन्छ, डल्ले खोर्सानीले जिब्रो मात्र पोल्छ, गोले साहबको झुटो कसमहरू सम्झिँदाखेरि मुटु नै पोलेको पीडा आउँछ भन्छ। आज त्यहाँको एकजना प्रवक्ता हाम्रो योगेन तामाङज्यू, म त नाम तोक्छु, उहाँले नाम तोक्नु हुँदैन रहेछ। नाम तोक्दैमा कसै व्यक्ति ठुलो वा सानो हुँदैन, त्यो मेरोमा घमण्ड पनि छैन। उहाँले भन्नुहुँदै थियो कि अर्ग्यानिक राज्यको श्रेय एसडिएफ पार्टीले कहिले किसानलाई दिनु भएन भन्नुहुँदै थियो। उहाँ साइन्टिफिक रिसर्चको कुरा गरिरहेको थियो। उहाँलाई म पनि कृपया गरी निवेदन गर्न चाहन्छु, तपाईँले पनि मेरो पुरा भाषणको एकपल्ट रिसर्च गरिदिनुहोस्, त्यो भाषण सुनिदिनुहोस् र त्यहाँ मैले पनि किसानको बलिदान, किसानको खुन पसिनाको मैले त्यहाँको श्रेयको कुरा गरेको छु। र यसरी आत्तिएर मेरो भाषणको टुप्प टुप्प मात्रै पढेर सिक्किमदेखि गान्तोक आएर चाहिँ यसरी प्रेस कन्फरेन्समा यसरी चाहिँ बेहुदा तपाईँले यस्तो आफ्नो कुराहरू नराखिदिनुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। उहाँले 2019 देखि एसकेएम पार्टी सत्तामा आएपछि मात्रै किसानको उद्योग भएको भनेर भन्नुहुँदै थियो, उद्धानी, सरी, उद्धानी भएको हो भन्नुहुँदै थियो। र उहाँहरूको 2019 देखि एसकेएम पार्टी आएपछि कस्तो उद्धानी भयो भनेर यसको चाहिँ म तपाईँलाई मूल्याङ्कन गर्नु म चाहन्छु। पहिला कुरा, सिक्किम अर्ग्यानिक राज्य भनिन्छ, तर आज सिक्किम अर्ग्यानिक राज्यको प्रमाणपत्र सिक्किमसँगै छैन, आज त्यो सस्पेन्ड भएको छ। यो हामीले योसँग 3 पटक उठाइसकेको यो विषय हो। र सिक्किमको गौरव, सिक्किमको आत्मा भइसकेको अर्ग्यानिक राज्य जहाँ पाउन चामलिङको दर्शन अनि हाम्रो किसान दाजुभाइ दिदी बहिनीहरूको खुन पसिना बलिदान र निष्ठाले बनिसकेको विश्वमा एक मात्र अर्ग्यानिक राज्य, आज त्यो राज्य पनि गोले सापले बिची खाएको छ। आज यो विषयमा त्यो युवा प्रवक्ताले स्पष्टीकरण दिनुहुन्छ कि भनेर सम्झेको थिएँ, तर आज त्यो पनि दिन सकेन। आज उहाँहरू सरकारमा बसेकाहरूले यो कुरा जनतामाथि जवाबदाही दिनुपर्छ, जनतालाई जवाब दिनुपर्छ। र जनतालाई पनि भन्न चाहन्छु, तपाईँहरू क्लास 12 पास हो भनेर कसरी प्रमाण हुन्छ भन्दा तपाईँले सिबिएसई या फिर आइसिएसई को सर्टिफिकेट देखाएर मात्रै तपाईँले भन्नु सक्नुहुन्छ मैले 12 पास गरेको भनेर। र सिक्किम अर्ग्यानिक राज्य हो भने त्यसको प्रमाण पनि अर्ग्यानिक सर्टिफिकेटले देखाउँछ।
आज त्यो सिक्किम राज्यको अर्ग्यानिक सर्टिफिकेट पनि खारिज भएको छ। किनभने सरकारको मिलीभगतमा बिहारको सेतो चामललाई सिक्किमको अर्ग्यानिक चामल भनेर सर्टिफाई गरेर भियतनाम पठाउँदा त्यहाँ पक्रा परेर लाखौं जुर्माना तिरेर आज सिक्किमको अर्ग्यानिक सर्टिफिकेट पनि क्यान्सल भएको छ। र यसरी त्यो जतिजना त्यो व्यक्तिहरूले यस्तो निच काम गरे, आज उहाँहरूलाई कुनै पनि सरकारले उहाँहरूलाई पक्राउ गर्ने काम गरेको छैन। यसले स्पष्ट बताउँछ कि यसमा पनि सरकार मिलीभगत छ र किसानलाई यसरी धोका दिने, सिक्किम अनि सिक्किमे जनतालाई यसरी धोका दिने उहाँको उद्धानी हो। र त्यसैले उहाँलाई पनि म एउटा भन्न चाहन्छु कि उहाँले यो विषयमा आएर सिक्किमको जनतामाथि उहाँले पनि यसको जवाब दिनुपर्छ। र अझै पनि अर्को म एउटा उदाहरण दिन चाहन्छु तपाईँलाई। र अर्को उदाहरण चाहिँ कस्तो छ, उहाँले उद्धानी कस्तो गरेको छ भन्दाखेरिको, हिजो अस्ति एउटी नारीले, एउटी छोरीले नाम्चीको किसान मार्केटमा दुःख पकाउँदै एउटा भिडियो हालेको थियो, सब्जी बेच्दै गरेको एउटा छोरीले कि उहाँको सब्जी दिनभरिमा एक किलो छोडेर एक पावा धरि बिकेको छैन, गोजीमा 1 रुपियाँको उहाँको कमाइ भएको छैन भनेर उहाँले भन्नुहुँदै थियो। आज हेर्नुहोस् उहाँले के भन्नुहुँदै थियो, उहाँको सब्जी बिग्रेर आज सुँगुर र गाईको चारो भइरहेको छ भन्नुहुँदै थियो। आज सिक्किमको जनतालाई यसरी, सिक्किमको जनताहरू आज पैसा नभएको कारणले गर्दाखेरि अर्ग्यानिक सब्जी किन्नु नसकेको कारणले गर्दा आज सिलगढीको केमिकलले भरेको सब्जी खानु परिरहेको छ। र आजै उहाँले उद्धानीको कुरा गर्दाखेरि आज त्यो बहिनीले 1 रुपियाँ उसको गोजीमा, उसको गोजी रित्तै थियो, तर उहाँको सरकारको उद्धानी चाहिँ त्यो बहिनीको रित्तै गोजीबाट पनि ट्याक्स उठाउने, गार्बेज फी उठाउनु उहाँ पुगेको थियो। यस्तो लाजमर्दो कुरा आज यस्तो उहाँले उद्धानीको कुरा गर्नुहुन्छ। यहाँ तक कि सिस्नु निङ्गुरेमा पनि ट्याक्स लगाएको छ, तपाईँ सबैलाई थाहा भएकै कुरा। अब सिस्नु निङ्गुरे भनेको त यो त जङ्गलमा फल्छ नि त। अब सिस्नु निङ्गुरे भने त जङ्गलले हामी मनुष्य जातिलाई दिएको उपहार जस्तो हो, जसलाई खाएर हाम्रो पुर्खौली बाजे बोजू, हाम्रो आमा बाबादेखि लिएर हामी पनि हुर्के र आज पनि सिक्किमको गरिब जनताले खाने भनेको त्यही सिस्नु निङ्गुरे, त्यही काठकै चामलसँग खाने भनेको, आफ्नो पेट भर्ने भनेको त्यो सिस्नु निङ्गुरे हो। र आज एसकेएम सरकारले त्यो सिस्नु निङ्गुरेमा पनि ट्याक्स लगाएर गरिबको थाली खोसी खानेहरू आज उहाँहरू जनताको सेवक भन्नु रुचाउँदैन र यसरी उहाँहरूले यसो उद्धानी गरेको छ। र त्यही कारण म त्यो युवा प्रवक्तालाई पनि म यहाँ भन्न चाहन्छु कि तपाईँले साइन्टिफिक रिसर्च होइन कि अब तपाईँले प्र्याक्टिकल रिसर्च गरिदिनुहोस् है यो विषयमा। र रिसर्च गर्नुभन्दा अगाडि कृपया गरी तपाईँले आफ्नो चस्मा खोलेर सरकारको बाफलाई पुछेर रिसर्च गरिदिनुहोस् है। र अर्को, जब 2019देखि एसकेएम सरकारमा आयो त्यति बेला सिक्किममा लोकतन्त्रको अन्तिम संस्कार घोषणा भएको छ। हिजो मात्र सिक्किम सरकारले संविधान हत्या यात्रा भनेर र्याली गर्ने नाटक गरिरहेको थियो, तर आज सिक्किममा 6 वर्षदेखिको यही संविधानको हत्या भइरहेको छ। यहाँ सत्य बोल्नेलाई, आवाज उठाउने र सरकारमा प्रश्न उठाउनेलाई यहाँ प्राणघातक हमला भइरहेको छ। 24 तारिकै दिन यहाँ तल तादोङ खाङ्री पेट्रोल पम्प एसके पार्टीको तादोङको पार्टी अफिसमा कौशल राई, जो स्यारी निर्वाचन क्षेत्रको हुनुहुन्छ, स्यारी क्षेत्रको हुनुहुन्छ, उहाँमाथि प्राणघातक हमला भयो। उहाँको दोष के थियो? उहाँले केवल सरकार र मुख्यमन्त्रीलाई आवाज उठाउने, प्रश्न सोध्ने उहाँले हिम्मत गरेको थियो। र आज हामी सम्पूर्ण एसके पार्टीको तर्फबाट कौशल राईमाथि भएको यो प्राणघातक हमलालाई लिएर हामी घोर विरोध जताउन चाहन्छौँ, यसको घोर खण्डन गर्न चाहन्छौँ। सिक्किममा आज डेमोक्रेसी छैन, आज गोले साहबको गुन्डाक्रेसी चलिरहेको छ। किन भन्दाखेरिको आज यहाँ बोल्नेहरूलाई यसरी कुटिरहेको छ। सिक्किममा आज जति पनि ठुल्ठुलो पुलिस अफिसरहरू हुनुहुन्छ, आइपिएसहरू हुनुहुन्छ, जसलाई इन्डियन पुलिस सर्भिस भन्नुहुन्छ, आज इन पोलिटिसियन सर्भिस भएर काम गरिरहेको छ। आज त्यस्तो पुलिस अफिसर यस्तो असामाजिक राजनीतिक यस्तो हिंसाहरू फैलाउनेहरूलाई, समाजमा राजनीतिक हिंसा फैलाउनेहरूलाई आज पक्राउ गरेको छैन। किन भन्दाखेरि मिन्तोगाङबाट उहाँलाई आदेश दिएको छ। र जति पनि त्यो युवाहरू, तपाईँहरू पनि कसैको छोरा होला, कसैको बाउ, कसैको बुढा, कसैको दाजु या भाइ होला, तपाईँले गरेको पापको कुनै क्षमा छैन। तपाईँको पापको भाँडा पनि बढिसकेको छ। र 2029मा यही इन पोलिटिसियन सर्भिस भएको पुलिस अफिसरलाई हामी इन पब्लिक सर्भिसमा लगाएर तपाईँहरू एक एकजनालाई हामी छोड्नेवाला छैनौँ। र अझै पनि तपाईँहरू सुध्रिनु भएन रहेछ भने तपाईँहरूको 2029देखि रङ्गेको चिसो भुइँ चाहिँ तपाईँहरूको सदैव घर हुनेछ। त्यति बेला न त कुन एसकेएम पार्टी, न त गोले साहबले तपाईँलाई बचाउनु हुनेछ। तपाईँहरू आज कुन कुन जग्गामा बस्दैछ, तपाईँहरूको नाम को को हो भनेर हामीलाई सबलाई एक एकवटा विषयमा हामीलाई थाहा छ। र त्यसै कारण आजै पनि म फेरि सञ्जय दिलपालीज्यूलाई म फेरि उहाँलाई उहाँलाई म याद दिलाउन चाहन्छु र म फेरि म डेट तोक्न चाहन्छु। आज 26 जुन 2025 हो। आज हामी 21st सेन्चुरीमा बसिरहेको छौँ, आर्टिफिसियल इन्टेलिजेन्सको जमाना बसिरहेको छौँ, टेक्नोलोजिकल एडभान्समेन्टको जमानामा बसिरहेको छौँ। तर तपाईँको सरकारको नीति चाहिँ युवाहरूलाई ढुङ्गा मुढा हान्नु लगाएर अर्ली म्यान एज, उद्योग युग भन्छ त्यो, सरी आदम युग, आदम युग भन्छ, त्यो आदम युगमा पुर्याइसकेको छ। र कृपया गरी तपाईँले पनि यसमा अध्ययन गरिदिने तपाईँलाई म बिन्ती चढाउन चाहन्छु। र जेकब खालिङज्यू, उहाँले पनि एसकेएमको प्रवक्ता भएर उहाँले पनि धेरै विषय राख्नुभयो। पहिलो कुरा त आज उहाँको जन्मदिन हुनुहुँदो रहेछ र उहाँलाई जन्मदिनको यो शुभ अवसरमा उहाँलाई धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। र जन्मदिनमा म तपाईँलाई केही दिनु नसके तापनि तपाईँको बयानको जवाब चाहिँ म दिन चाहन्छु। तपाईँले हाम्रो नेतालाई, तपाईँले हाम्रो पार्टी अध्यक्षलाई, सिक्किमको वरिष्ठ नेतामाथि तपाईँले व्यक्तिगत लाञ्छना लगाउनु भएको छ र तपाईँ जस्तो म पनि फेरि तपाईँलाई दुई हात जोडेर माफी माग्न चाहन्छु, किनभने म तपाईँको जवाब तपाईँकै भाषामा म दिन चाहन्छु। आज उहाँले के भन्नुहुँदै थियो भने चाहिँ आफूलाई महान देखाएर चामलिङ साहब र मेरो तुलना गर्नु सक्दैन भन्नुहुँदै थियो। धन्यवाद छ, जनताले पनि तुलना गरेको छैन, न त गर्ने कुरा पनि हो, किनभने तपाईँले आफ्नो तुलना आफै नै गरिसकेको छ। झुटको महल, जनतालाई झुटको महल बनाएर उहाँहरूको सपना बेचिसकेपछि आज तपाईँलाई तुलना गर्नु नसक्ने जग्गामा पुगेको छ। 2019मा तपाईँले एसकेएम पार्टीलाई सत्तामा ल्याउनुको लागि 10 दिन लिम्बू समुदाय, लिम्बू तामाङ समुदायलाई 10 दिनमा हामी लिम्बू तामाङ सिट ल्याउँछौँ, फर्मुला छ भन्नुहुँदै थियो। आज 6 वर्ष पुगिसक्यो, नाथे एउटा पार्लियामेन्टबाट एउटा प्लास्टिकको सिट गरी पनि तपाईँले ल्याउनु सकेको छैन। आज 12 जनजातिलाई तपाईँले ट्राइबल स्टेटस 10 दिनमा दिन्छु भनेको थियो, कर्मापालाई फर्काइ ल्याउँछु, 100 दिनमा वान फ्यामिली वान जबको लागि रेगुलर गराउँछु र बेरोजगार भएको युवाहरूलाई 10,000 दिन्छु भनेको थियो। ठुल्ठुलो भाषण गरेर हिँडिसकेको थियो, तर आज त्यो बाचाहरू सब झुटो साबित भएको छ। झुटको साम्राज्य बनाएर सत्ता कब्जा गर्नेले आज के भन्दैछ? चामलिङ साहब र मेरो तुलना हुँदैन भन्दैछ। एकदम सही भयो, एकदम सही भन्नुभयो, किनभने पवन चामलिङ त त्यस्तो नेता हो जसको छायामा पनि तपाईँको ठाउँ पुग्दैन। उहाँको खुट्टाको धुलो हुनुको लागि पनि तपाईँसँग इमान्दारी हुनुपर्छ, जो तपाईँमा छैन। आज तपाईँले इन्फ्रास्ट्रक्चर चामलिङ साहबले लत्ता लिङ्गे पारे भनेर भन्नुहुँदै थियो, तर आज जति पनि सिक्किमलाई लिएर, टुरिज्मलाई लिएर ब्यानरमा तपाईँले एडभर्टाइज गर्नुहुन्छ, फोटो टान्नुहुन्छ। हिजो अस्ति भर्खर 50औं राज्य स्थापना दिवसमा त्यो ब्यानरहरू टालेर तपाईँले सिक्किमको कुना कुना देश यो र अरू अन्य राज्यमा जुन इन्फ्रास्ट्रक्चरको फोटोहरू टाल्नुभयो, बुद्ध पार्क रावङला, चेरेजे, स्काईवक पेलिङ, चारधाम सोलुखुप नाम्ची र अन्य अरू इन्फ्रास्ट्रक्चर आज कसको सरकारमा बनेको? त्यो चामलिङ साहबको सरकारमा बनेको। र तपाईँको सरकारको विकास देखाउनु पनि पूर्व सरकारको इन्फ्रास्ट्रक्चरको फोटो यसरी टालेर चाहिँ यसरी चलाउनु परिरहेको छ। आज सुसाइड रेटमा, आत्महत्या, सिक्किमको यो जटिल मुद्दामा आज उहाँले यस्तो नराम्रो उहाँले आफ्नो यसको बयान दिनुभयो, यस्तो गैर जिम्मेवार बयानको हामी निन्दा गर्छौँ। हामी सोचेको थियौँ कि सरकार चिन्तित छ यो विषयमा, यो विषयमा सरकारले समाधान गर्ने काम गरिरहेको छ भनेको, तर आज उहाँको यस्तो नीच, उहाँको यो बयानले हामी यसको घोर, यसको हामी पार्टीको तर्फबाट हामी यसको घोर विरोध जताउँछौँ। आज तपाईँले यो कुरा निकाल्नुभयो, अब यसको जवाब पनि सुन्नुहोस्। त्यो 25 वर्षको युवाहरूको कुरा गर्नुहुँदै थियो, त्यो 25 वर्षको युवाहरूले तपाईँकै एसकेएम पार्टीलाई विश्वास गरेर एसकेएम पार्टीलाई सत्तामा पुर्याउने प्रमुख उनीहरू मुख्य मतदाताहरू हुन्। र 2019मा एसडिएफ पार्टीलाई होइन, तपाईँकै पार्टीलाई उहाँले विश्वास गरेको थियो, आशा गरेको थियो, तर आज उनीहरूले धोका पाएको छ। अनि आज उनीहरू किन आत्महत्या गर्दैछ भने किन आज उनीहरूले एसकेएम सरकारकोबाट धोका पाएको छ। आज उहाँलाई रोजगार, उहाँलाई बेरोजगार भत्ता 10,000 भनेर आज उहाँले उनीहरूलाई सुनौलो भविष्यको सपना देखाएर तपाईँहरूले यस्तो झुटको दोरीमा यसरी झुन्डाइरहेको छ। र अहिले ती युवाहरू निराश छन्, ती युवाहरू बेरोजगार छन्, ती युवाहरूको मानसिक तनाव छ। र तपाईँको सरकारले फेरि के गर्दैछ भन्दा त्यही 25 वर्षको कुरालाई देखाएर पन्साउने काम मात्रै गरिरहेको छ। यदि 25 वर्षको त्यो युवाहरूको समस्या 25 वर्ष अगाडिको सरकार नै हो भने तपाईँहरूको 6 वर्षको शासन के को लागि हो? तपाईँहरू सत्तामा बसेर के गर्नुहुँदैछ? मेला उत्सवमा खालि नाची मात्रै रहेको हो?
आज सत्यको कुरा म भन्न चाहन्छु, 25 वर्षको त्यो उमेरको युवा र 6 वर्ष एसकेएम पार्टी सत्तामा आएको त्यो समयलाई हामीले माइनस गर्यो भने, हामी 2019मा गयो भने त्यो 25 वर्षको युवाको उमेर 6 वर्ष एसकेएम पार्टी सत्तामा रहेकोहरू घटायो भने आज उनीहरू 19 वर्षको हुन्छ 2019मा। भनी मतलब उहाँहरू सिक्किमको फर्स्ट भोटर्सहरू हुनुहुन्छ। र सम्पूर्ण सिक्किमलाई याद छ कि सिक्किमको फर्स्ट भोटर्स र युवाहरूले एसकेएमलाई युवामुखी पार्टी भनेर सघाएको थियो। र आज उनीहरूलाई कस्तो लागिरहेको छ, उनीहरूलाई कस्तो महसुस भइरहेको छ भने एसकेएम पार्टीलाई सघाउने निर्णय जिन्दगीको सबसे भन्दा ठुलो गल्ती भयो भन्दैछ। आज उनीहरूलाई यस्तो महसुस हुँदैछ, किनभने आज युवाहरू मरेको छन् भने तपाईँकै शासनको धोका, बेरोजगार अनि भविष्यको अन्धकारले गर्दा हो। र 25 वर्षको बहाना देखाएर 6 वर्ष सत्ताको असफलता लुकाउने खोज्नु भनेको जेकब खालिङज्यू, यो तपाईँको नालायक नेतृत्वको जिउँदो प्रमाण हो। र उहाँलाई म यति मात्रै म भन्न चाहन्छु कि पवन चामलिङज्यूले, श्री पवन चामलिङ साहबले सिक्किमको जनतालाई जागरुक बनाएको थियो, तर तपाईँले झुटको नसामा त्यही जनतालाई सुताएको थियो। पवन चामलिङले सिक्किम बनाउनु भयो, तपाईँले सिक्किम बेची खानुभयो। उहाँले पवन चामलिङले सिक्किमलाई प्रगतिशील बनाउनु भयो, राज्य बनाउनु भयो, यहाँ शान्ति सुरक्षाको सरकारको स्थापना र भारत देशको नम्बर 1 राज्य उहाँले बनाउनु भएको थियो। अब त्यस्ता महान पुरुषले कतै थुके पनि त्यो थुक्दै नेताहरूको मुखमा लाग्छ जसले सिक्किमलाई व्यापार सम्झेर बेचिरहेको छ। र यदि आज त्यो थुक तपाईँहरूलाई लाग्दैछ भने मलाई यसमा भन्नु केही छैन, तर एउटा कुरा चाहिँ पक्का हो, थुक चाहिँ त्यही जग्गामा झर्छ जहाँ चाहिँ गन्ध हुन्छ। र आज त्यो थुक तपाईँहरूमा झरेको छ भने तपाईँले बुझ्नुहोस् त्यो गन्ध तपाईँहरू नै हुनुहुन्छ भनेर। र अन्तिममा अर्को प्रवक्ता कृष्ण लेप्चाज्यूले पनि धेरै आफ्नो सुझावहरू राख्नु भएको थियो र पार्टी अध्यक्षले उहाँलाई प्रयोग गरेको कुरा गर्नुभएको थियो। र उहाँलाई पनि म एउटा जवाब दिन चाहन्छु कि तपाईँ यत्रो वर्ष चामलिङ साहबको सरकार, पवन चामलिङ साहबको छायामा बसेर तपाईँले भनेको जस्तै डिस्ट्रिक्ट प्रेसिडेन्ट, जेनरल सेक्रेटरीको पदको जिम्मेवारी तपाईँले सम्हाल्नु भयो, अहिले आएर भन्नुहुन्छ चामलिङ साहबले युवालाई प्रयोग गर्यो भनेर। अब यहाँ प्रश्न उठ्छ, यदि तपाईँ प्रयोगमा थियो भने त्यति बेला किन आवाज उठाएन? किन त्यति बेला सुविधा, सम्मान र सत्ताको रापले गर्दा तपाईँको विवेक निदाएको थियो? आज हामीसँग कुनै राजनीतिक लोभ छैन, न हामी पैसामा बेच्ने हाम्रो कुनै नियत छ। हामी त जनताको आवाज उठाउने हामीले जिम्मेवारी लिएका छौँ। तपाईँ जस्तो सत्ताको गोदमा बसेर झुटो प्रचार गर्ने होइन। राजनीतिमा अवसर भनेको माग्ने होइन, बनाउनु पर्छ। र तपाईँ जस्तो के टिकट पाएन, कुनै के पाएन भनेर रिसाउने होइन। आज त्यहाँ एसकेएम पार्टीमा गएर आज 30 वर्ष हामी शासन गर्छौँ, होइन 50 वर्ष शासन गर्छु भनेर तपाईँहरू सपना देखिरहनु भएको छ। सपना देख्नु त राम्रो हो कि, तर यस्तो दिउँसै टनटन घाममा जिन्दगीभर सत्तामा बस्छु भनेर त्यो सपना र घमण्ड राख्ने हो भने त्यो घमण्ड र त्यो सपना जनताको झापडले उडाउनेछ। सिक्किम जनताको हो, तपाईँको खानदानी जागिर होइन। र आज तपाईँले बिएलको कुरा गर्नुहुँदै थियो, बिएलको सुरक्षा गरेको छ एसकेएम पार्टीले भन्नुहुन्थ्यो। तपाईँले एक दुईवटा कुरामा आज प्रश्न सोध्न चाहन्छु। हिजो अस्ति भर्खरै मात्र कञ्चनजङ्घा चढेको हामीले धेरै मुद्दाहरू उठाएको थियौँ। आज त्यो कञ्चनजङ्घा जसलाई हामी सालमा एकपल्ट पाङलाप्सोमा हामी पूजा गर्छौँ, सिक्किमलाई दिने सुरक्षा दिने देवता मान्छौँ, हामीले कञ्चनजङ्घालाई देवता थान मानेको छ हामी बिएल समुदायले। आज त्यो कञ्चनजङ्घामा, त्यो हाम्रो देवता थानमा पाइला टेक्नु लगाउने कसको लापरवाही र कसको अनुमतिले गर्दा भएको? आज गुरुदोङमा जसमा गुरु रिम्पोछे बसेको भनेर हामीले पूजा गर्छौँ, हाम्रो आस्था हो। तपाईँको मुख्यमन्त्रीले न्यू दिल्लीमा गएर त्यहाँ योगा सेन्टर बनाउँछु भन्छ र यस्तो हाम्रो आत्माहरूको तपाईँले अपमान गरेको छ। मुख्यमन्त्रीलाई सोध्नुहोस्। र आज पञ्चायत इलेक्सनको 2022मा पञ्चायत इलेक्सन हुँदा बिएल समुदायको रिजर्भेसन 8%मा घटाए, जो कि आर्टिकल 371F को अनुसार हुनुपर्ने थियो अथवा सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा जुन रिजर्भेसन छ त्यो अनुसार हुनुपर्ने थियो र त्यो भएर आइरहेको थियो। आज त्यो घटाएर 8%मा झार्यो, जसले गर्दाखेरि आउँदो सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीको चुनावमा भविष्यमा यसमा पनि त्यहाँ पनि बिएललाई खतरा, उहाँको रिजर्भेसन घट्ने एउटा सम्भाव देख्दैछौँ। र त्यो समयको आरएमडिडी मिनिस्टर सङ्घा लामा, सोनाम लामालाई तपाईँले यो प्रश्न किन उठाउनु भएन? आज रेभेन्यू अर्डर नम्बर 1 को कुरा गर्नुहुँदै थियो, बिएलको जमिनलाई सुरक्षा दिइरहेको भन्ने भन्नुहुन्थ्यो, तर हामीसँग यस्तो दस्तावेजहरू पुरा छ। सिप्ल्याककै कन्भेनर जितेन तासी साहबले धेरैचोटि एसकेएम पार्टीको ल्यान्ड रेभेन्यूको मन्त्रीले कमिसनको लोभमा बिएल समुदायको जमिन अन्य समुदायले बेचिसक्यो, यो बिएल समुदायको रेभेन्यू अर्डर नम्बर 1 को विरोध हो भनेर उहाँले धेरै कुरा गर्दा पनि तर सरकारले कान बन्द गरेर बस्यो। टिबेट रोडको मात्रै एउटा बिएलकै एउटा सम्पत्ति र आज मुस्लिम समुदायलाई पनि बेचेको छ कमिसनको लोभमा। आज त्यही डाइसमा बसेको पूर्व मन्त्री हाम्रो कुङ्गा निमा साहब त्यो समयमा ल्यान्ड एन्ड रेभेन्यू मिनिस्टर हुनुहुन्छ। अलिकति यसो फर्केर उहाँलाई पनि सोध्नुहोस् है। आज तपाईँले नर्थ सिक्किमको कुरा गर्नुहुँदै थियो, आज नर्थ सिक्किममा न त बाटो छ न त पुल छ। तपाईँको सरकारले बनाएको पुल 6 महिना टिकेको छैन। आज नर्थ सिक्किममा जङ्गु त्यहाँ चुङथाङमा बसेको व्यक्ति जति पनि लाचेन लाचुङमा बसेको छ, आज पुल नभएको कारणले गर्दा खोला तरिनुको लागि चाहिँ यसरी रुख काटेर तेर्साएर चाहिँ डोरीमा झुन्डेर चाहिँ आज उनीहरू यसरी पुल तरिँदैछ। के कसो उहाँहरूलाई गएको कसैको प्राण गयो भने आज नर्थ सिक्किमको मान्छेले कुनै मेडिकल इमर्जेन्सी परेको खण्डमा चाहिँ ग्याङटोक हस्पिटल आएर उपचार गर्छु भनेको त्यो चाहिँ अब सपना नै भएको छ। आज लाचुङ लाचेन आज टुरिज्म एट्र्याक्सन हो, धेरै रेभेन्यू हजारौँ लाखौँ करोड रुपियाँ रेभेन्यू बनाएर सरकारलाई जिम्मा दिएको छ, तर आज लाचुङ लाचेनहरूलाई छुट्याएर राखेको छ, त्यहाँ बाटोघाटो राम्रो पुगेको छैन। आज ग्लोभले गर्दा भन्छ र ग्लोभ भइसक्यो 2 वर्ष बेसी भइसक्यो र ग्लोभको तपाईँले 100 मात्रै होइन 1000 करोडको तपाईँले रिलिफ पाउँदाखेरि पनि पैसा पाउँदा पनि आज त्यहाँ बाटोघाटो पुलको तपाईँले निर्माण गरेको छैन। र तपाईँको त्यही रोड एन्ड ब्रिजेसको मन्त्रीज्यू फेसबुकको रिल्समा मात्रै आएर बोलेको देखेको देख्छु, हामी प्रवचन गरेको मात्रै देख्छु। तपाईँले चामलिङ साहबको दृष्टिकोणले नबुझ्नु भनेको त्यो तपाईँको कमजोरी हो, उहाँको होइन। तपाईँले यदि चामलिङ साहबलाई यदि मजाले अध्ययन गरेर चिन्नु भएको भए तपाईँ आज सत्ताको गोदमा होइन, जनताको साथमा हुन्थ्यो। राजनीति भनेको टिकट माग्नु, चुनाव लड्नु होइन, यो जनताको सेवा गर्ने संकल्प हो। हामी सिद्धान्तको लडाइँ लडिरहेको छौँ। कुनै पार्टी, कुनै सत्ताको पार्टीको फाइदा हेरेर पार्टी फेर्ने होइन। र तपाईँ जस्तो फेब्रुअरी 18 तारिक 2021 मा सत्ताको दैलो खोल्दा एसकेएममा प्रवेश गर्नेहरूले कृपया गरी जनसेवाको अर्थ नदिनु होला भनेर म तपाईँलाई बिन्ती गर्दै आफ्नो वक्तव्यलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।